नमस्ते, म बसन्त आचार्य। कार्यक्रम मनमन्थन यहाँहरूलाई थाहा नै छ। हामीले कार्यक्रम मनमन्थनमा जीवन, सपना, यो हाम्रो भौतिक परिधि, सांसारिक कुराहरू, ज्ञान विज्ञान धेरै विषयहरूमा चाहिँ कुराकानी गर्ने गर्छौँ र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू यो कार्यक्रममा आइराख्नुहुन्छ। आज म दाङकै मान्छे तर दाङ आउनुभएको सन्दर्भ पारेर कुराकानी गर्न लागिरहेको छु। डाक्टर चिन्तामणी नाथ योगी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर बसन्तजी, धन्यवाद, नमस्कार। दाङको मान्छे दाङ आएको बेला दाङकै मान्छेले दाङकै स्टुडियोमा, it's such a great honour.
हजुर हजुर हजुर
मलाई खुसी लाग्यो। दाङमा राम्रा राम्रा कुरा आउँदा मलाई खुसी लाग्छ, म गौरवको अनुभूति गर्छु।
हजुर।
धन्यवाद।
तर मैले एउटा शब्द भने नि होइन, दाङको मान्छे दाङ आएको बेलामा।
अब दाङको मान्छे दाङ आएको भन्ने सन्दर्भ अब यस्तो हो, दाङ छाड्ने रहरले दाङ छाडेको होइन, तर एउटा आवश्यकता, अध्ययन आदिको हिसाबले 42 वर्ष पहिलेको कुरा हो।
हजुर
42 वर्ष पहिले काठमाडौँ जाँदाका पनि चुनौती आफ्नो ठाउँमा अझ अझ गाह्रो कुरा त्यो बेलामा। त्यो बेलामा काठमाडौँ साह्रै ठुलो रहरको विषय होइन त्यो बेलामा, किनकि राप्तीमा डुङ्गा तर्नुपर्ने, एक्जाम्पलको लागि बसको टिकट नपाइने, बसै नपाइने, विभिन्न कुराहरू होइन।
हजुर ए हजुर हजुर
काठमाडौँको डेरा खोज्न गाह्रो त्यो बेलाको जीवन। तर चाहिँ म जहाँ गए पनि विश्वको हिसाबले भन्नुपर्दा जहाँ गए पनि मेरो नेपालप्रतिको भावना मेरो अत्यन्तै भावुक भावना छ, अत्यन्तै त्यसलाई म कहिलेकाहीँ शब्दमा बयान गर्न सक्दैन र कहिलेकाहीँ आफूलाई आफै सोच्छु यति धेरै किन माया गर्ने देशलाई भनेर पनि कहिलेकाहीँ आफूलाई आफै ब्रेक पो लगाउने हो कि भनेर जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
धेरैतिरका व्यथिति
हजुर
हेर्दा र दाङसँगको पनि बसन्तजी, भेरी फ्रेङ्कली स्पिकिङ, किन तपाईँसँग म लामो समयदेखि शिक्षा क्षेत्रका माध्यमबाट म सम्बद्ध छु। मलाई अहिले बिदा पर्न गयो अथवा अलिकति हलुक्को हुन गयो समयको हिसाबले केही पऱ्यो भने मेरो फर्स्ट चोइस अहिले पनि दाङै हो।
हजुर
म त्यो अन्त कार्यक्रममा बोलायो भने म हेर्छु, विचार गर्छु भन्दा भन्दै कहिलेकाहीँ 1 महिना लाग्ला, 2 महिना लाग्ला, 1 वर्ष लाग्ला। दाङमा कतै कसैले कार्यक्रममा बोलायो, कुनै पनि सामाजिक, धार्मिक, शैक्षिक अथवा अन्य कुनै आफ्नो देश विकाससँग सम्बद्ध कुरा पनि it is in my first priority.
हजुर हजुर। Thank you. त्यही भएर हामीले दाङमा धेरै कुरा यहाँबाट सिक्न पनि पाएका छौँ।
हजुर हजुर
धेरै मान्छे भेट्नुहुन्छ यहाँले, अनि 42 वर्ष अगाडिदेखि नै यहाँले मान्छेहरूलाई अध्ययन गर्न, पढ्न सुरु गर्नुभयो काठमाडौँ गएर। त्योभन्दा अगाडि दाङमा पनि यहाँले चाहिँ केही न केही काम गरिराख्नु भएको थियो। पछिल्लो समय मान्छेको मनोवृत्ति कस्तो हुँदै गएको छ?
बसन्तजी, thank you so much. सबभन्दा पहिला तपाईँले कति राम्रो कार्यक्रम पोडकास्ट सुरु गर्नुभयो दाङमा। म 2-4 महिनादेखि तपाईँलाई फलो गरिरहेको थिएँ।
हजुर
पहिले मेट्रो कलेजको हिसाबले शिक्षासेवी, शिक्षाविद, एउटा इमर्जिङ पर्सनालिटीको रूपमा, सङ्घर्षशील डाइनामिक एकाडेमिक पर्सनालिटीको रूपमा, ए उहाँले के पोडकास्ट जस्तो लाग्छ भनेर सुरुमा थाहा पनि पाएन, तर त्यसको रेगुल्यारिटी हेर्दा चाहिँ ए उहाँले पोडकास्ट सुरु गर्नुभएको छ भनेर that was a good courage.
हजुर हजुर हजुर
र मलाई भर्खरै जुन तपाईँले भन्नुभयो मनमन्थन, यो बडा उ छ।
हजुर
यो त मनमन्थन त कस्तो हो भने बसन्तजी, समुद्र मन्थन तपाईँले सही तरिकाले गर्नुभयो भने अमृतै निस्कन्छ। समुद्र मन्थन गर्नुपर्छ र समुद्र मन्थन गर्न गाह्रो छ, तर जति गाह्रो भए तापनि भाग्न पाइँदैन।
हजुर हजुर
र तपाईँले समुद्र मन्थन गर्ने बेलामा तपाईँसँग मित्रमा देवता पर्ने हुन् कि मित्रमा दानव पर्ने हुन् कि, समुद्र मन्थन गर्ने बेलामा तपाईँ छलकपटको शिकार हुने हो कि, तपाईँ समुद्र मन्थन गर्ने बेलामा माया मोहको शिकार हुने हो कि, धेरै कुरा छ नि समुद्र मन्थन गर्दा त।
हो हो हो
कैयौँ ठाउँमा छलकपट भएको छ, कैयौँ ठाउँमा चाहिने कुरा आएका छन्, कैयौँ ठाउँमा नचाहिने कुरा आएका छन्। Sometimes there is some kind of illusion, होइन, भ्रम जस्तो के हो यो भने जस्तो, ये फेरि कहिले विष आएको छ, हलाहल कालकुट विष, भागो भागो, त्यो पनि आएको छ, ओहो।
हो, भ्रमहरू। हजुर हजुर
तर लास्टमा समुद्र मन्थन चाहिँ अमृत आउनुपर्छ है, त्यो धैर्य चाहिन्छ है।
हजुर
र अब यो धैर्यलाई ध्यानमा राखेर भन्नुपर्दा, त्यो साधनालाई ध्यानमा राखेर, त्यो तपस्यालाई ध्यानमा राखेर, त्यो डायनामिजम, गतिशीलता, सङ्घर्षशीलतालाई ध्यानमा राखेर भन्नुपर्दा अहिले धेरै मान्छे मनमन्थन गर्न सकिराखेका छैनन् र त्यसले गर्दा उनीहरू चाहिँ हेर्दा हेर्दै राम्रो मान्छे, आहा फलानुले त यस्तो गर्यो, प्रोफेसर भयो, आहा फलानुले त नयाँ घर किन्यो, आहा फलानुले त PhD गर्ने भिसा लाग्यो, आहा फलानुको त यस्तो राम्रो बिहा भयो, आमै यस्तो विवाह अहिलेसम्म भएको थिएन, आहा फलानुको त प्रमोसन भयो, कस्तो राम्रो मान्छे। त्यस्ता मान्छे पनि मनमन्थनमा चुक्दा यो भन्ने बेला हामी उसलाई उसलाई उसलाई, श्रीमानलाई, श्रीमतीलाई, दाईलाई, भाइलाई, टोललाई, छिमेकलाई, पार्टीलाई, परिवारलाई, होइन, आफ्नो आफ्नो संस्थालाई, आफ्नो के भनौँ अथवा हाकिमलाई अथवा सहकर्मीलाई अथवा सहयात्रीलाई हामी गाली गर्छौँ, आरोप लगाउँछौँ। तर वास्तवमा चाहिँ मन मन्थन गर्न नसक्ने मान्छे कुनै पनि बेलामा बहुत नराम्रो छ। र मलाई त्यहाँनिर दुःख के लाग्छ भने बसन्तजी, सामान्य गाउँले भाषामा भन्नुपर्दा रिक्सा चलाउने मान्छे, ठेला चलाउने मान्छे, पैदल हिँड्ने मान्छे ठोकर लाग्यो भने के होला, अलिकति घुँडामा चोट लाग्ला, अलिकति यसो कुइनामा चोट लाग्ला, अलिकति लुगा च्यातिएला, अलिकति कतै कोरिएला। तर हवाई जहाजमा उड्ने मान्छेको एक्सिडेन्ट भयो भने के हुन्छ, त्यो कुरा सोच्दा पनि कहिलेकाहीँ कहाली लाग्दो हुन्छ। त्यसले गर्दा अहिले तपाईँको उत्तरको चाहिँ जसले मनमन्थन गर्न सक्यो उसको जिन्दगी अर्कै भयो। जसले मनमन्थन गर्न सकेन, अमृत प्राप्त गर्न सकेन, त्यो अमृतलाई तपाईँलाई ठ्याक्कै पौराणिक अमृत नलिकन that means happiness, positivity, त्यो ध्येयनिष्ठा, जीवनप्रतिको सकारात्मक भाव, त्यो दयामय, करुणामय, प्रेममय, त्यागमय भाव जसले निकाल्न सकेन ऊ त बहुत गाह्रोमा पर्छ।
हजुर, मान्छे जस्तो सोच हुन्छ क्या उसको, यो कुरा चाहिँ जस्तो प्राप्ति भयो भने जीवनमा सबै कुरा हुन्छ होला भन्ने हुन्छ, तर त्यो प्राप्त गर्छ फेरि अर्को दिनबाट ऊ निराश हुन थाल्छ भने हामी कहाँ चाहिँ खास मान्छे चाहिँ निराश हुनुको कारण, खुसी हुनुको कारण त प्राप्ति भौतिक कुरा भन्दा पनि अरू हुन्छ क्या गुरु? कस्तो हुँदो रहेछ यो?
यसमा बसन्तजी, thank you so much. यसमा दुई तिनवटा कुरा मैले भन्न चाहला। मान्छेलाई हाम्रो टिचिङमा कमी भयो कि, हाम्रो सोसियल एन्भाइरोमेन्टमा कमी भयो कि, अथवा पोलिटिकल डिस्टर्बेन्सेस, पोलिटिकल तपाईँको पोल्युसन अलिक बढेर हो कि, अथवा मिडियाले दिनुपर्ने म्यासेज दिन नसकेर हो कि, के भएर हो, मान्छे अहिले इलुजनमा बाँचिराखेको छ। यानि कि उसलाई एम के हो, एम्बिसन के हो, भिन्नता थाहा छैन।
ए,
अभिमान के हो, स्वाभिमान के हो, भिन्नता थाहा छैन।
भिन्नता थाहा छैन,
जीविका के हो, जीवन के हो, भिन्नता थाहा छैन। कमाउनु के हो, रमाउनु के हो, भिन्नता थाहा छैन।
भिन्नता थाहा छैन।
घर के हो, परिवार के हो, भिन्नता थाहा छैन। सम्पत्ति के हो, सम्मति के हो, भिन्नता थाहा छैन। छोराछोरीलाई डाक्टर, इन्जिनियर के के बनाउनु, त्यो पद अथवा त्यो विद्या, त्यो डिग्री हासिल गर्नु के हो, मान्छे बनाउनुको रहस्य के हो, त्यो भिन्नता थाहा छैन। त्यसले गर्दा कस्तो भइदियो भने कि हामी आम प्रचलित शब्द भन्छौँ नि, त्यो प्रचलित शब्दले हामीलाई बढी अट्र्याक्ट गर्यो। ए पैसा कमाउनु पर्छ है, ए ठुलो बन्नुपर्छ है, ए देश विदेश घुम्नुपर्छ है, के अरे के मर्द भएर के गर्नु हुँदैन है, यी यस्ता यस्ता खालका त्यो सतही शब्द छन् नि, सतही शब्दलाई हामीले बार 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 सुन्दा हाम्रो टोटल दिमागको सेटिङ ठ्याक्कै त्यही भएर पैसा कमाऊ कमाऊ कमाऊ, बुवामा केही चिन्ता छैन, कमाऊ कमाऊ कमाऊ, धर्म संस्कृतिको चिन्ता छैन, कमाऊ कमाऊ कमाऊ, नैतिकताको चिन्ता छैन, कमाऊ कमाऊ कमाऊ, परिवारप्रतिको कल्याण भाव, सुख भाव त्यो छैन। त्यो इलुजनले गर्दा अहिले मान्छे चाहिँ म भन्छु वास्तवमै अल्मलिएका छन्। र जब उसलाई चोट लाग्छ नि, जब उसलाई चोट लाग्छ, ए म त गलत बाटोमा हिँडेको रहेछु, मेरो उद्देश्य त कमाउनुभन्दा रमाउनु पो ठुलो रहेछ कि, अथवा आकाङ्क्षा र आवश्यकता बिचको भिन्नता उसले बुझ्यो, म त आवश्यकताको नाममा आकाङ्क्षाको पछि कुदेको रहेछु, म त आनन्दले बुढाबुढी बच्चा बच्ची झन् आनन्दले बसौँला भन्दा भन्दै सुन्दर परिवारको परिकल्पना गर्दा गर्दै म त घर थप्ने क लाइनमा ख लाइनमा होइन, तुलसीपुरको भाषा मैले प्रयोग गर्न चाहेँ होइन, घोडा पनि क ख लाइनमा चाहिँ के भन्छ होइन, क लाइनमा ख लाइनमा अथवा गर्दा गर्दै अब काठमाडौँमा होइन, अझ दाङकै मान्छेको पनि काठमाडौँले पुग्दैन दिल्लीमा, दाङकै मान्छेको पनि यतिले पुग्दैन बेङ्गलोरमा आदि इत्यादि होइन।
हजुर हजुर, यस्तो भनौँ होइन गुरुजी, इट्टाको सिमेन्टको घर चाहिँ बनाउन हामी उद्धत भयौँ, माया स्नेह प्रेमको घर बनाउन लगाएनौँ।
परिवार हरायो के।
यहाँनिर प्रब्लम कहाँ छ भइरहेछ भने बसन्तजी, घर बनाउनु गलत होइन, तर the question मैले घर किन बनाएँ किन भन्ने प्रश्न भुल्नु गलत भयो। किन त के हो भने परिवारको लागि, किन त के हो भने पारिवारिक सुखको लागि, किन त के परिवार धर्मको लागि, किन परिवारको आनन्दको लागि, किन त्यो परिवार बनाएर हाम्रो संस्कृतिले त भन्छ नि पुर्खाहरूको ऋण तिर्ने। हामीले त्यो छैन, हाम्रो त श्राद्ध गर, यो गर, त्यो गर, विभिन्न प्रकारका संस्कार गर, सात पुस्ता अगाडिका सात पुस्ता पछाडिका तर्छन्। सही परिवार बनेको छ भने सात पुस्ता अगाडिका सात पुस्ता पछाडिका तर्छन्। त्यत्रो कुरालाई किन भन्ने क्वेसन हराउँदै जान्छ। त्यसपछि मान्छे गर्दा गर्दा तपाईँ आफै शिक्षाविद हुनुहुन्छ, कस्तो बन्छ बसन्तजी भने त्यो कुद्दै जाँदा कुद्ने मान्छेलाई एउटै कुरा थाहा हुन्छ, म कुद्नु छ कुद्दैछु, कुद्नु छ कुद्दैछु, तर किन? That is gone.
एउटा घटना सुनाउँछु गुरु। जस्तो एकजना बुवा आमा भेटिनु भयो मसँग, अनि उहाँको छोरा चाहिँ अमेरिका हुनुहुन्छ।
हजुर हजुर।
अनि छोराले होइन 4 तला जतिको घर हालौँ न भनेर एकदम सिमेन्टेड होइन, म त्यो अहिले मार्बलहरू सबै लगाएको घर हाल्नुभयो। अनि उहाँ भेटिनु भयो कि अब छोराले घर रहर गर्यो, घर हाल्यो। अब हामीलाई त्यो सफा गर्न पनि गाह्रो छ, कति बेला लडिएला भन्ने डर छ, बुढाबुढी मात्रै छौँ, यत्रो घर किन भनियो।
र यो कहानी अहिले चाहिँ तुलसीपुर जस्तो बजारमा, बढ्दो बजारमा, घोराई जस्तो बजारमा क्रमशः अब यो स्टोरी चाहिँ क्रमशः कमन स्टोरी बन्दैछ।
हो
र काठमाडौँमा त अब कस्तो खालको पनि एउटा वातावरण बन्दैछ भने पहिले पहिले 5 जना 10 जना बसेर चिया खाने बेलामा अथवा कुनै सभा समारोह भेटेको बेलामा म अमेरिका गएको थिएँ भर्खरै, अथवा मेरो छोरा अमेरिकामा छ, बिहान छोरीले जापानबाट फोन गरी एउटा हुन्छ नि मान्छेको त्यो भन्ने सिस्टम हरायो।
हो हो
अब भन्दा लाज मान्ने, किन ऊ आफू दुःख जीवन बिताइरहेको छ।
ए
यहाँ
हो हो
सुविधा छ, तर सर्टेन पोइन्टमा मान्छेले सुविधाभन्दा सुख ठुलो हो, सुखभन्दा शान्ति ठुलो हो, शान्तिभन्दा आनन्द ठुलो। त्यो जुन दर्शन हो नि युनिभर्सल फिलोसफी, त्यसलाई त डिनाइ गर्न सकिन नि। त्यही भएर त हाम्रो शास्त्रले सच्चिदानन्द भन्यो, त्यही भएर शास्त्रले शान्ति पनि एकपटक तिन पटक शान्ति भन्यो, ओम शान्ति शान्ति शान्ति।
हो
कति महत्त्वपूर्ण रहेछ के। सुविधाभन्दा सुख ठुलो, सुखभन्दा शान्ति ठुलो, शान्तिभन्दा आनन्द ठुलो, आनन्दभन्दा परमानन्द ठुलो। यत्रो जुन दर्शन हाम्रा पुर्खाले दिए, हामीले त्यसलाई डिनाइ गर्दा अहिले आएर बसन्तजी इन रियालिटी के भइरहेछ भने किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले। यो बुढाबुढीहरू जस्तो अरूहरूलाई पनि जस्तो बटन दाबेको भरमा तातो पानी तातिएर खानुभन्दा अब तपाईँले तातो पानी खानुपर्छ है भनेर ग्लासमा लगाइदिने, लिएर खान दिने मान्छे चाहिएको हो नि, होइन र?
How beautiful, how beautiful. आज तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले आज मलाई बडा राम्रो कार्यक्रम बोलाउनु भयो। तपाईँको आफ्नो मेट्रो कलेजको कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमै तपाईँले सभागृह होइन त्यसलाई अब कार्यक्रम राख्नुभयो र बडा राम्रो स्टेटमेन्ट तपाईँले राख्नुभयो। हामी सुन्छौँ, हामी गर्छौँ। अब त्यो हामी सुन्छौँ र हामी गर्छौँलाई अब अहिले तपाईँको प्रश्नसँग जोडेर हेर्दा मान्छेलाई वास्तवमा संवाद
हो
त्योभन्दा ठुलो हिलिङ केही छैन। तपाईँ कल्पना गर्नुहोस् बसन्तजी, अर्जुन आत्तिएको बेलामा अर्जुनलाई सबै थाहा छ युद्ध हुन्छ, कोसँग? आफ्नै पितामहसँग, कोसँग? आफ्नै गुरुसँग, आफ्नै काकाहरूसँग, आफ्नै दाईहरूसँग, आफ्नै इष्टमित्रसँग, नातेदारसँग थाहा छ। तर पनि साँच्चीकै जब कुरुक्षेत्रमा गए आफ्नो गान्डी बोकेर उनी विचलित भयो कि ओहो थाहा छ, तपाईँ he was totally lost, oh my God, अब के गर्ने? अब तपाईँ त्यो बेलामा यदि अर्जुनले कृष्णसँग संवाद गर्न नपाएको भए हामीले गीता पाउने थियौँ।
हो
देवर्षि नारदसँग डाकु रत्नाकरले मान्छे मार्ने काट्नेलाई व्यवसाय बनाएको एउटा क्रूर आतङ्ककारी स्वभावले भएको व्यक्तिले देवर्षि नारदसँग संवाद नगरेको भए, गर्ने सौभाग्य नपाएको भए के हामीले वाल्मीकिको रामायण पाउने थियौँ? यसै गरी सारा हाम्रा उपनिषद मात्र के हो त? तपाईँको संवाद हो।
त्यही भएर त राजोवाच, ऋषि उवाच, शौनक उवाच, सुत उवाच, एउटाले बोल्दैछ अर्कोले सुन्दैछ होइन।
अर्कोले सुन्नेछ।
सारा तपाईँको गीताको पनि लास्टमा के रीति श्री तपाईँको श्रीमद् भगवद् गीतायाम ब्रह्मविद्यासु उपनिषत्सु ब्रह्मविद्यायाम होइन भनेर श्री कृष्णार्जुन संवादे, श्री कृष्णार्जुन संवादे प्रथमोध्याय द्वितीयोध्याय होइन, सारा विषाद योग, अनि फेरि लास्टमा मोक्ष सन्यास योग संवाद, सारा उपनिषद संवाद हो। अब तपाईँ कल्पना गर्नुहोस्, परम ज्ञान, हेर्नुहोस् है बसन्तजी, तपाईँ शिक्षाविद मान्छे, परम ज्ञान, परम तत्त्व, परम चिन्तन, पराचेतनाका लागि समेत त हामीलाई संवाद चाहिन्छ भने राति निद्रा अलि कचाकचक भयो, आज अलिकति घुँडा दुखिराखेको छ, आज कुन्नी किन हात झमझमाइराखेको छ, आज छाती भारी छ, आज नखाउँ कि क्या हो, कि तातो पानी खाउँ कि के गरौँ, एउटा कुरा नि, आज झोल मात्र खाउँ के अरे, कि आज झोल पनि नखाउँ। हेर्नुहोस् है, सूर्यास्त भइसक्यो, भयो तिमी खाऊ म खान्न, यतिको लागि पनि मान्छेलाई संवाद पाएन। संवाद त परामुक्तिका लागि, पराचेतनाका लागि, परम आनन्दका लागि समेत आवश्यक छ भने अहिले बिचरा हाम्रा नेपालमा कैयौँ वृद्ध माता पिताहरूले त्यो संवादको सौभाग्य पाएनन्। छोरा छैन, छोरी छैनन्। अनि सर्टेन पोइन्टमा कस्तो हुन्छ भने बसन्तजी, तपाईँलाई सच्चा यो बडा गाह्रो छ के, बोल्नुहोस् गाह्रो, नबोल्नुहोस् गाह्रो। हुन त म जोगी मान्छे, मेरो घर गृहस्थी छैन, तर मैले गुरु अथवा शिक्षासेवी, धर्मसेवी, राष्ट्रसेवी भएको नाताले गर्दा धेरै प्रकारका मान्छेसँग मेरो नेपाल, अमेरिका, युरोप बडा अन्तरङ्ग सम्बन्ध हुन्छ, मेरो अन्तरङ्ग संवाद हुन्छ। अनि उहाँहरू के भन्नुहुन्छ भने बुढीलाई सबै कुरा भनौँ भने बुढीले पिर मान्ला, मैले भन्दैन। अनि बुढीले पनि के भन्छ, सबै कुरा बुढालाई भनौँ, बुढाले पिर मान्ला।
इलुजनले सम्बन्ध चलेछ।
इलुजनले, एक प्रकारको बाध्यताले तपाईँले भन्ने ठाउँ पाउनुहुन्न, बुढालाई पनि सप्रेसन, सोफोकेसन। अस्ति मात्र म कहाँ आउनुभयो कोटेश्वर आश्रममा, कति वर्षको बुढा आउनुभयो बिचरा, 85 नायकको मान्छे आउनुभयो। बुढीलाई भनौँ बुढीले पिर मान्छे, छोराछोरीलाई उसो भला छोराछोरी नेपालमै छन्, छोराछोरीलाई भनौँ उनले कुरा बुझ्दै बुझ्दैनन्, बुझ्नै चाहँदैनन्, मलाई बाहिर नजा नजा मात्र भन्छन्। आज पनि म मन्दिर जान्छु भनेर हजुर कहाँ पहिले चाहिँ रेगुलर आउने मान्छे हुन्, अब वृद्ध भइसकेपछि फेरि त्यो पनि बुढाहरूको बच्चाहरूको पनि ठिकै छ, वृद्ध भएपछि हिँड्दा, तर त्यस्तो बेला के उसले पुऱ्याउनु पर्यो, त्यो त हेर्नु पर्यो नि।
आए
बडा पिर मानेर गए। अब मैले केही कुरा बताएँ उहाँलाई, तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर, तर सर्टेन पोइन्टमा तपाईँले बोल्ने मौका पाउनुहुन्न, मौका पाउनु भएको बेलामा पनि तपाईँले आफूलाई खोल्न सक्नुहुन्न। त्यो भन्छ नि के अरे, मलाई नसोध कहाँ दुख्छ घाउ।
दुख्छ गाउँ,
हामीले त गीत मात्र बनायौँ, तर मनोविज्ञानको हिसाबले त त्यो त के हो भने कि तपाईँको क्यान्सरको बिगिनिङ पोइन्ट हो। मलाई नसोध कहाँ दुख्छ घाउ, क्यान्सरको बिगिनिङ पोइन्ट त्यही हो, हार्ट प्रब्लमको बिगिनिङ पोइन्ट त्यही हो, मेन्टल डिसअर्डरको बिगिनिङ पोइन्ट त्यही हो, अरू कुनै पनि क्रोनिक डिजिजको बिगिनिङ पोइन्ट त्यही हो।
कहाँ दुख्छ गाउँ।
तपाईँले भन्नै सक्नुहुन्न, तपाईँ इलुजनमा पुग्नुहुन्छ। गर्दा गर्दा तपाईँलाई कहाँ दुखिरहेको छ, सबै दुखिरहेको छ, तपाईँ आफै हराउनुहुन्छ। त्यो मलाई नसोध कहाँ दुख्छ, त्यो बेलामा तपाईँलाई एन्करेज गरिदिने मान्छे पनि कोही हुँदैन। ल है, तपाईँको दुखाइको कारण यहाँनिर छ, तपाईँ त्यहाँ फोकस गर्नुहोस्, धेरै यताउताको कुरामा नजानुहोस्, फोकस यहाँ गर्नुहोस्। तपाईँको प्रब्लम यहाँनिर छ, यसलाई पोइन्ट आउट गर्नुहोस् भनेर त्यस्तै टक्कै भनिदिन सक्ने अब एउटा प्याकेजको मान्छे पाउनु गाह्रो छ। साइकोलोजिस्टले साइकोलोजीको मात्रै कुरा गर्छ, अब गुरुहरूले गुरु पाराका मात्रै कुरा गर्छन्, डक्टरले प्याथोलोजिकल टेस्ट आएकोले बोल्दै बोल्दैन। तपाईँले कुरा बुझ्नुभयो? हेर्नुहोस् है, छोराछोरीले यता कुरा गरे उता कुरा गरे, लास्टमा गएर बुवा बढ्ता नबोल्नुहोस् अथवा के छ। अरे शिव, यो बहुत म यस्ता मान्छेसँग डिल गर्छु, त्यही भएर म घर गृहस्थी मेरो छैन, म जोगी जीवन हो मेरो, साधु जीवन हो मेरो।
यो यसको कुनै कारण छ? यो म साधु अब यस्तै बस्छु भन्दा भन्दै जिन्दगी अगाडि बढ्यो कि?
नै कारण त अब देशको लागि, धर्मको लागि, संस्कृतिको लागि म संस्कृतमा आचार्य गरेको मान्छे, बुवा आमाको आशीर्वाद, हाम्रो परिवार पनि त्यही प्रकारको धारणामा, विश्वासमा, साधनामा। अनि पछि मैले केही समय लिएर मैले काठमाडौँ गएको 42 वर्ष भयो, पछि मैले चाहिँ यही जीवन मैले अपनाउँछु देशको लागि। यानि कि कारण तपाईँले सोध्नुभयो भने जस्तो अचानक कुनै गुरुसँग भेट भयो, अचानक तपाईँले कुनै ठुलो सपना देख्नुभयो, अथवा अचानक तपाईँलाई कुनै यस्तो घटना घट्यो, अचानक कुनै प्रेरणा भयो, अचानक कुनै चमत्कार भयो, मेरो जीवनमा चाहिँ अचानक होइन, यसलाई चाहिँ साधनापरक भन्नु पर्ला।
प्रेम वियोग।
तर अफकोर्स मैले साधनापरक भन्दा भन्दै पनि एउटा सिद्धान्त त मान्नै पर्छ, हामीलाई डोराउने कतै कुनै अदृश्य शक्ति छ। त्यो अदृश्य शक्तिले, त्यो इन्भिजिबल पावरले हामीलाई गाइड गरिराखेको छ। त्यो चाहिँ म मान्छु। There is some kind of cosmic energy, त्यसलाई तपाईँ जे भन्नुहोस्, अहिलेको युनिभर्सल पावर, त्यो कस्मिक पावरले हामीलाई चाहिँ, एक्जिस्टेन्सले हामीलाई अगाडिको यात्रा तय गराउँछ।
सम्बन्धहरू किन सम्बन्ध जस्ता हुन सकेका छैनन्? चाहे श्रीमान श्रीमतीको कुरा होस्, चाहे साथीहरूको कुरा होस्, चाहे छोरा आमा बाबु दाजुभाइ।
हामीले बहुत मार्मिक प्रश्न गर्नुभयो बसन्तजी, यसको उत्तर दिने बेलामा मलाई सायद मेरो भावुकताले मलाई अलिकति अप्ठ्यारो पनि पार्ला। मैले भनिहालेँ नि, म जोगी मान्छे भएकोले म यति मान्छेसँग जोडिएको छु, तिनको पीडालाई मैले यति त्यो हृदयमा लिएको छु कि सो you understand me, त्यो पीडाले मलाई छुन्छ के, मैले त्यो भोगिराखेको छैन मेरो हिसाबले, तर भोगिराखेको छु।
हजुर,
अब त्यो किन यस्तो भइराखेको छ, अहिले सम्बन्धहरू किन कमजोर बन्दैछन्? सम्पर्क बढ्दै जाने, सम्बन्ध घट्दै जाने। मोबाइल कम्युनिकेसन बढ्यो, रिलेसन घट्यो,
कन्ट्याक्ट सम्पर्क चाहिँ बढ्यो।
सम्बन्ध घट्यो।
हजुर
कम्युनिकेसन बढ्यो, ग्लोबल भयो, राइट? नचिनेको मान्छेको लागि तपाईँ रुनुहुन्छ, खायो कि खाएन तपाईँले हेर्नुहोस् है, नभेटेको मान्छेको लागि आरे हो के सुत्यौ, के भयो तिम्रो आँखा रातो छ। घरमा आमाको आँखा के भयो, बुवाको आँखा के भयो हामीलाई थाहा भएन। हामीले हेर्दै हेर्नु, रातो छ भए के छ हामीले हेर्दै हेर्नु। भइसकेपछि एउटा कुरा त यो आर्टिफिसियल इन्टेलिजेन्सले क्रमशः हामीलाई आर्टिफिसियल बनायो कि हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्दा भन्दै सोसियल इन्टेलिजेन्स हुन्छ है, नेचुरल इन्टेलिजेन्स हुन्छ है, फ्यामिली इन्टेलिजेन्स हुन्छ है, इमोसनल इन्टेलिजेन्स हुन्छ है, स्पिरिचुअल इन्टेलिजेन्स हुन्छ है भन्ने पार्ट नै हामीले भुल्यौँ कि आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई आर्टिफिसियल बनायो, सबैलाई फेसबुकको PhD बनाइदियो। अब हरेक अहिलेको युवालाई म जतिको जान्ने मान्छे अर्को कोही छैन भन्ने खालको भ्रम भइसक्यो। एउटा त्यसले गर्दा सम्बन्धलाई अहिले कमजोर बनायो कि भन्ने एउटा कुरा त्यो छ। र दोस्रो कुरा, समाज अहिले हामीले समाज शब्द प्रयोग गरिरहेका छौँ, तर फेरि समाज कहाँ छ भन्ने प्रश्न छ कि यो समाज हो कि यो एउटा समूह मात्र हो कि यो समाज हो कि यो एउटा मार्केट मात्रै हो कि यो समाज हो कि यो एक प्रकारको कुनै मेकानाइज्ड सिस्टम मात्रै हो कि समाज कहाँ छ भने जस्तो कि समाज कहाँ छ?
हजुर,
पहिले अब तपाईँको त्यो एक्जाम्पल अब धेरै त्यसलाई नराम्रो भन्न पनि नमिल्ला, अथवा त्यही एक्जाम मात्रै ठिक हो भन्न नमिल्ला। हामीले दसैँको बेला लुगा किन्ने बेला एक महिनासम्म घरमा मिटिङ भयो होला, राइट? एउटा मैले एक्जाम्पल दिएँ कि अब दसैँ आयो, घरमा रङ लगाउने बेला भयो, हुनसक्छ एक महिनासम्म मिटिङ भयो होला। भन्नुहोस् त ल, खाने कुरा के, घरलाई रङ्गाउने कुरा के, घरको सफाइ गर्ने कुरा के, बगैँचालाई कति कुरा थियो होला के। अब अहिले हामी यस्तो मार्केटाइज्ड भइसक्यौँ। तपाईँ बजारमा जानुहुन्छ, बजारले तपाईँले जे किन्नु भन्छ तपाईँ त्यही किन्नुहुन्छ। अहिलेको बच्चा बच्चीले आमा बुवाले भने किन्दैन नि। अहिलेको बहिनीले, अहिलेको भाइले, अहिलेको श्रीमतीले अथवा अहिलेको श्रीमानले मार्केटले जे पुस गरिराखेको छ। हामी त्यसले गर्दा we are market oriented society भयो, मार्केट ड्रिभन सोसाइटी भयो। मार्केटले हाम्रो मूल्य तोकिदिएको छ, मार्केटले हामीलाई सानो ठुलो बनाएको छ, मार्केटले हामीलाई धनी गरिब बनाएको छ। सोसाइटी सक्यो। We are totally market driven. मार्केटले मेरो माइन्डलाई क्याप्चर गरेको छ। म बसन्तजी यानि कि यसरी मार्केटमा गएर पनि मलाई यो चाहिन्छ यो चाहिन्न भनेर म मेरो आधारमा डिसाइड गर्न सक्दैन।
हो,
यो कमजोरी होइन। मलाई घर यहाँनिर चाहिएको छ, तर मार्केटले होइन यहाँ घर किन भन्छ। मलाई बाइक चाहिएको छैन, अथवा मलाई कार चाहिएको छैन, अथवा मलाई कार चाहिएको छ बाइक चाहिएको छैन, अथवा के छ, मार्केटले होइन यो घर भन्छ। मार्केटले हामीलाई पुस गर्छ अथवा हाम्रो दिमागलाई क्याप्चर गरिदिन्छ। उसले के के त्यो तपाईँको चाहिँ त्यो मर्गेजलाई के भन्नु नेपालमा, के अरे लोन होइन, के भन्छ होइन, लोनको कुरा बताइदिन्छ, यतिमा लोन पाउँछ भन्छ। त्यो चाहिँ ओहो, अनि मैले अमेरिकातिर पढेँ, तपाईँको मर्गेज भन्दा मगज त गयो, मर्गेज मात्र बाँकी रहन्छ के यतापट्टि गएर मर्गेज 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 रात दिन होइन, यसको पनि मर्गेज, मगज छैन मर्गेज मात्रै छ भनेर कहिलेकाहीँ साथीभाइलाई त्यो अलिकति जिस्काउने क्रममा भन्छु, जगाउने क्रममा, जिस्काउने क्रममा। यी सबै कुराले गर्दा चाहिँ अहिले सम्बन्ध धेरै पातलो भयो, धेरै बडा दयनीय अवस्थामा पुग्यो। यसको पछाडिको अर्को दार्शनिक कारण चाहिँ के छ भने बसन्तजी, हामीले पाँचवटा प्रश्नमा कहिले चिन्तन गर्न चाहेनौँ। कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु। अहिले तपाईँले जुन मलाई गम्भीर जीवन मूल्यपरक प्रश्न गर्दै हुनुहुन्छ, मलाई लाग्छ मैले यस्तै यस्तै प्रश्नहरू कहिले अन्तर्वार्ताको माध्यमले मैले यसलाई के भनौँ एड्रेस गर्नु पर्यो, अथवा कहिले मैले बसेर मित्रहरूसँग सङ्गत गर्दा अथवा रुन आँसु बगाउँदै कसैको मैले कुरा सुन्नु पर्यो। त्यसपछि मलाई कहिलेकाहीँ बुद्धिमान हुँ भन्दैमा जे पाए त्यो श्लोक मात्रै हालेर बुद्धिमान हुँ भन्दैमा मात्र मन्त्रहरू भनेर पुग्दैन कि भनेर मलाई त्यो धेरैदेखि त्यो पीडा हुँदै जाँदा मैले चाहिँ ए लाइफ चेन्ज गर्ने प्याकेज त यहाँ पो छ भनेर कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु, यीमध्ये लास्टको दुईवटा प्रश्न तपाईँको प्रश्नसँग ठ्याक्कै कसरी जाँदैछु, ह्याप्पीली और अनह्याप्पीली, कसरी जाँदैछु, पोजिटिभली और नेगेटिभली, कसरी जाँदैछु, सम्बन्धसहित वा सम्बन्ध रहित।
किन रहित
तपाईँको प्रश्न थिएन। मैले प्रगति गरेँ, घर बनाएँ, आमा बुवा छुट्नुभयो, के फाइदा? घर बनाएँ, श्रीमान छुट्यो अथवा श्रीमती छुटिन्, के फाइदा? घर बनाएँ तर छोराछोरीको आमा बुवाप्रतिको विश्वास छुट्यो। यो हो कसरी। लास्टमा किन, किन त यति महत्त्वपूर्ण छ कि किनमा त सारा संसार छ। किन किन किन? म त कहिलेकाहीँ अब काठमाडौँमा विभिन्न लेभलमा मेरा प्रवचनको मैले सौभाग्य पाउँछु, आर्मीदेखि लिएर सबै तपाईँका प्रहरीदेखि लिएर ब्याङ्कर्स, कर्पोरेट सेक्टर्स, युनिभर्सिटीका प्रोफेसरदेखि किन तपाईँ किन भन्ने प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ प्रोफेसर भएको, तपाईँ जरसाब करसाब भएको, तपाईँ के डिआइजी भएको, के के भएको, प्रिन्सिपल भएको
कुनै मूल्य हुँदैन।
मूल्य छैन। मैले रोटरीमा, लायन्समा किन? र तपाईँ छक्क पर्नुलाई बसन्तजी, मैले सहरी जीवन बिताउने मान्छे यही किनको बारेमा मसँग सुन्दा सहमत हुन्छन्, तर चुपचाप बसेर किनमा घोत्रिन सक्दैन, चाहँदैन। मान्छे यति आर्टिफिसियल लाइफमा गइसकेका छ, अमेरिका युरोपतिर पनि यस्तो आर्टिफिसियल लाइफको मान्छे अभ्यस्त भइरहेछ, उसले किन खेलाउनै चाहँदैन, उसलाई डर लाग्छ। किनकि उसले गम्भीर भएर किन खेलायो भने उसको टोटल जर्नी उसलाई रङ फिल हुन्छ।
ल,
गम्भीर भएर किन उसले खेलाउन थाल्यो, खोज्न थाल्यो भने उसको टोटल प्रोसेस जसलाई उसले डेभलपमेन्ट भनेको थियो, एचिभमेन्ट भनेको थियो, सानमान भनेको थियो,
उचाइ भनेको थियो जसलाई
उचाइ भनेको थियो, त्यो त्यहाँ पुग्नलाई कति कति के के गलत भन्नुहोस् कि त्यसलाई अपराध भन्नुहोस् कि मान्छे किनमा जानै चाहँदैन, आँटै गर्दैन मान्छेले, आँटै गर्दैन।
व्याख्या गरिदिनु न।
अनि किन त कस्तो हो भने बसन्तजी, व्याख्या त यसैमा आइहाल्यो। एउटा विद्यार्थीले पढ्छ किन? डिग्री कमाउन, किन परीक्षा पास गर्न, किन पैसा कमाउन, किन भिसा लगाउन। गर्दै जाँदा लास्टमा के एक्जाम्पलको लागि पढाइ यतिको लागि हो त, अन्तिम कुरा त बाँकी रह्यो नि। एक्जाम्पल, तपाईँ शिक्षा क्षेत्रको मान्छे, म पनि शिक्षा क्षेत्रको मान्छे, के त्यसैको लागि हो त? के हाम्रो जीवन अपरा विद्याका लागि मात्र हो त? उपनिषदले दुईटा भाषा दियो नि, द्वै विद्ये वेदितव्ये परा अपरा छ। ल भन्नुहोस् त, ऊ अपरा विद्यामा अल्मलियो, पराविद्या छुटिहाल्यो। जुन तपाईँले प्रेम भन्नुभयो नि सुरुमा, सन्तुष्टि भन्नुभयो, सम्बन्ध भन्नुभयो, करुणा भन्नुभयो, मानवीय मूल्य भन्नुभयो, त्यो पराविद्यामा छ। अपरा विद्या त बसन्तजी तपाईँको मेट्रो कलेज त एकदमै अब मोडर्न एजुकेसन प्रविधियुक्त शिक्षाको कुरा गरिरहेको छ, त्यसमा एकदमै राम्रो मोडलको काम गरिरहेको छ। अपरा विद्या त गुगलमा गइसक्यो।
च्याट जिपिटीमा गइसक्यो, डिपसिकमा गइसक्यो।
के छ के छ? तपाईँले भन्दा राम्रो कुरा त त्यही च्याट जिपिटीले च्याट्टै निकालिदिन्छ। अब विद्यार्थीले टिचरलाई रेस्पेक्ट गर्छ? ल भन्नुहोस् त। ल तपाईँ कल्पना गर्नुहोस्, अर्को 2-4 वर्षपछि, 8-10 वर्षपछि हामीका विद्यार्थी आउने कि नआउने? हामीले 5 वर्षपछि के नारा दिने? तिमी कलेजमा आऊ भने के नारा दिने? जस्ट इमेजिन, 5 वर्षपछि हामीले विद्यार्थीले के नारा दिएर, के कुरा दिएर कसरी कन्भिन्स गर्ने?
होइन,
एकैछिन सारा कुरा गुगलले खायो। अपराविद्यालाई चाहिँ गुगलले कन्ट्रोल गर्यो, तर पराविद्या चेतनालाई, प्रेमलाई, भावनालाई कसैले कन्ट्रोल गर्न सक्दैन। त्यो स्वतन्त्र छ। त्यसको लागि साधना चाहियो, त्यसको लागि सकारात्मकता चाहियो, त्यसको लागि तपस्या चाहियो, त्यसको लागि दूरदर्शिता चाहियो, त्यसको लागि त्यही प्रकारको पारिवारिक वातावरण, त्यही प्रकारको सामाजिक वातावरण, त्यही प्रकारको सदाचार, त्यही प्रकारको संस्कार। अब हामीले त्यो पराविद्यामा फोकस गर्नै पर्छ, गर्ने मात्र नै बसन्तजी। अब त्यो पराविद्याको लिडिङ नेपालले विश्वका लागि गर्नुपर्छ।
गर्न सक्छ।
अघि मैले 5 वर्षपछि हामीले के दिने भन्ने बेलामा हामी पराविद्यालाई टिच गर्छौँ, we promote पराविद्या भन्यो भने यस विद्यार्थी आउँछ, नेपालको मात्र नै विदेशको पनि आउँछ। त्यहाँ चिन्तन गर्नुपर्छ। यो किन मैले एउटा इक्जाम्पल दिएँ, श्रीमान श्रीमती विवाह गरे किन? फिजिकल प्लेजरका लागि, किन बच्चा बच्ची जन्माउनको लागि, किन पैसा कमाउनको लागि, किन मोजमस्ती गर्नका लागि। अनि पाँचौँ किन डिभोर्स, त्यही भएको छैन अहिले पर्सेन्टेज।
धेरै भएको छ नि दाइ त्यो त।
किनकि उसले किन खोज्न सकेन, ऊ कहाँ कहाँ
किन यस्तो यो डिभोर्सकै कुरा गर्दाखेरि यति धेरै बढिराखेको छ, म त देख्दै अचम्म लाग्दो गरी यो कुनै एउटा सङ्ख्यात्मक रूपमा व्यक्त गर्न नसक्ने गरी बढिरहेछ त।
किन? किनकि उसले किन खोज्न सकेन। उसले किनमा के राख्यो? श्रीमान श्रीमतीको बायोलोजिकल प्लेजर, बच्चा बच्ची जन्माइदिने, मोजमस्ती गरिदिने, दुईजना मिलेर झ्याम झ्याम पैसा कमाऊ। मैले 4वटा पोइन्ट दिएँ अहिलेको लागि, 4वटालाई तपाईँ 8वटा बनाउनुहोस्। तत्पश्चात पनि किन भन्ने मूल कुरा हरायो, गृहस्थ धर्म हरायो। हाम्रो त पुरानो शब्द त्यो हो नि, गृहस्थ धर्म हरायो।
गृहस्थ धर्म हो,
हाम्रो त गृहस्थ आश्रम हो नि, गृहस्थ आश्रम पछिको पिक्चर अभी बाँकी है, वानप्रस्थ आश्रम। यो त जर्नी हो, यो त जर्नी हो। अनि तपाईँको मेरो संवाद सकियो र सकिएको छैन नि।
छैन छैन,
तपाईँको मेरो संवाद अहिले भइरहेको छ, 5 जनाले यो सुन्छ, अनि मलाई फेरि 5 जनाले प्रश्न गर्छ तपाईँ दाङ जानुभएको रहेछ होइन, तपाईँलाई फेरि 10 जनाले प्रश्न गर्छ अस्ति तपाईँको को मान्छे आएको थियो होइन, फेरि चल्छ नि।
चल्छ
तपाईँसँग मैले बोलेको कुरा म आफूलाई सोध्छु, चिन्तामणी त कति इमान्दार भएर बोलिस् आफ्नै जिल्लामा गएर, कुरा त चल्छ नि होइन।
हो।
अहिले मेरो तपाईँसँग अन्तर्संवाद भइरहेको छ, फेरि मेरो आफ्नो आन्तरिक संवाद स्वसंवाद त मेरो चल्छ नि, मैले कति इमान्दार भएर बोलेँ हो। यो किनमा जान नसक्दा अहिले जुन तपाईँले भन्नुभयो गृहस्थ आश्रम हरायो, गृहस्थ धर्म हरायो, यो गृहस्थ पछि फेरि वानप्रस्थ बाँकी छ है, अझ अगाडि जानु छ है, वानप्रस्थ पछि अर्को छ है, सन्यास छ है, सन्यासपछि फेरि लाइफ साइकल अर्को छ है। बसन्तजी म त क्लियर छु, म एकदम क्लियर छु। यो सन्यासपछि यो लाइफ साइकल पछि अर्को साइकल आउँछ, हिसाब किताब बुझाउनु पर्छ। It's totally science,
totally science त
it's totally science. अहिले आएर कसैले चाहिँ मेरो श्रीमान यस्तो यस्तो भएर, मेरो श्रीमती यस्तो यस्तो भएर, मेरो सासू यस्तो यस्तो भएर भन्ला, यो त लाइफ साइकल हो, चलिरहेको छ। हरेक हिसाब किताब तपाईँले बुझाउनुपर्छ, लाइफ आफ्टर लाइफ। यो कर्मवादको सिद्धान्त हो नि, यो त एकदमै त्यो it's equal and opposite रियाक्सनको सिद्धान्त हो। तपाईँले जस्तो दिनुहुन्छ तपाईँले उस्तै पाउनुहुन्छ। धान रोपेको तपाईँको चाहिँ कति महिना, 4 महिनामा कति हो होइन, क्षमा गर्नुला, म पनि किसान परिवारको मान्छे हो, 4 महिना होइन, 4-5 महिना होइन रिटर्न आउँछ।
हो, 4-5 महिना, 4.5 महिना हो, त्यही हो। हजुर,
धान रोपेको, साग रोपेको तपाईँको एक महिनामा रिटर्न आउँछ। तर कर्म रोपेको, यो कर्म गरेको, यो कर्म रोपेको, यसको यही जन्ममा पनि आउँछ, अर्को जन्ममा पनि आउँछ। It's has equal and opposite reaction. कर्मवाद। हाम्रा वैदिक ऋषि मूर्ख थिए, हाम्रा बुद्ध सिद्धहरू मूर्ख थिए भन्ने कुरामा कदापि विश्वास गर्दैन। त्यही भएर संसारमा डाइभर्सिटी छ।
कस्तो गम्भीर कुरो छ। समाज हेर्छु फास्ट फुड खाए जस्तो एकदम चलिराखेको छ, अरू छ। अब मैले उदाहरण दिउँ हजुरलाई, अब हामीले पनि मान्छेको चाहिँ सोसाइटीमा स्टडी गरिराखेका हुन्छौँ। श्रीमान श्रीमती छन् होइन, अनि अब श्रीमान चाहिँ अरू महिलातर्फ आकर्षित भइराखेका हुन्छ, श्रीमती अर्को पुरुषतर्फ आकर्षित भइराखेका हुन्छ, अनि तर उनीहरू श्रीमान श्रीमती भइराखेकै हुन्छन् कि। अनि यो सम्बन्धहरू अरू अरू कुराहरू कस्तो विकृत हुँदै गए जस्तो लाग्छ कि दाइ?
कस्तो भइदियो, बडा दुःखद छ के बसन्तजी। अहिले त के भनौँ, कस्तो दुःखद चित्र छ भने हाम्रो धर्मले हामीलाई के भन्यो, आचारः परमो धर्म भन्यो के, एउटा धर्मको परिभाषा, त्यो आचार पनि गयो। सेवा ही परमो धर्म भन्यो, त्यो सेवा पनि गयो, भ्रष्टाचारमा देश डुब्यो। अहिंसा परमो धर्म भन्यो, हिंसालाई स्थापित गर्ने राजनीतिक सिद्धान्त हामीले देशमा बनायौँ,
हो।
सम्मान गर्यौँ हामीले। कोही व्यक्ति हिंस्रक हुन्छ, कोही व्यक्ति अङ्गुलीमाल पनि बन्छ, कोही व्यक्ति रत्नाकर पनि बन्छ, संसार स्वभाव हो। तर हामीले नेपालमा के गर्यौँ, विश्व तपाईँको त्यो विज्ञानको चरम प्रगतिमा पुगिरहेको बेलामा हामीले हिंसा भनेको आवश्यक हो, त्यसलाई स्थापित गर्यौँ, त्यसलाई सरकारको रूपमा हामीले सम्मान गर्यौँ। हामीले के गर्दै गयौँ भने कि हाम्रा जति पनि जीवनका आधार स्तम्भ थिए नि, जीवन सूत्रहरू, जीवनका आधारहरू, त्यसलाई हामीले काट्दै गयौँ। एकातिर हामीले त्यसलाई काट्दै गयौँ, काट्दै गयौँ, पश्चिमी मुलुकका मान्छेले फेरि त्यसलाई स्वीकार गर्दै गए। उनले फेरि हो आचारको कुरा शुद्ध, तपाईँ म त अब भनौँ न यस्ता यस्ता ठाउँमा गएको छु, शुद्ध गोरेहरू प्योर खालका मान्छे त्यस्तो बसेको ठाउँमा गएपछि लाग्छ कहिलेकाहीँ ऋषिहरूको जीवन यस्तै थियो होला भने जस्तो लाग्छ। म त अब योगमा, ध्यानमा, सत्सङ्गमा मेरो फिल्ड नै त्यही हो। म त्यस्ता कार्यक्रममा बढी जान्छु, त्यस्ता सिटीमा चाहिँ बढी जान्छु, त्यस्ता टाउनमा बढी जान्छु। हाम्रो ऋषि पनि यस्तै थियो होला नि, कस्तो थियो होला नि त। म जाति मान्दैन, नाथ परम्पराको मान्छे, म गोरो छाला देखेर चाहिँ यो अलग हो भन्ने म राख्दैन। हामीले छाडेका कुरा उनले अवलम्बन गरिरहेका छन्। अघि नै मैले आचार परमो धर्म, they have accepted. सेवा ही परमो धर्म, they have accepted. अहिंसा परमो धर्म, they have accepted. फेरि त्यो पनि छ। पोलिटिकली अहिले पनि रसिया युक्रेनको युद्ध आफ्नो ठाउँमा छँदैछ। पोलिटिकली अमेरिकाले ग्लोबल लेभलमा क्याप्चर गर्ने उसका आफ्नै विभिन्न प्रकारका षड्यन्त्रहरू आफ्नो ठाउँमा छँदैछन्, त्यो पनि छँदैछ। फेरि संसारमा एउटै कुरा मात्र छैन। अब यो जुन हो र माथिबाट फेरि हामीले देशलाई धर्मनिरपेक्ष बनाउने कुरामा ठुलो शक्ति लगायौँ, धर्मनिरपेक्ष बनायौँ, धर्म नमान्ने खालको प्रवृत्ति ल्यायौँ। हुन त त्यो पोलिटिकल इस्यु हो, धर्मनिरपेक्ष हुनु वा नहुनु त्यो पोलिटिकल इस्यु हो। तर अहिले तपाईँले उठाएको प्रश्नलाई ध्यानमा राखेर भन्नुपर्दा हामीले धर्मनिरपेक्ष बनाउँदा हाम्रो समाजमा नास्तिकता बढेको कि भन्न त पाइयो नि। हाम्रो समाज धर्मनिरपेक्ष भन्दा भन्दै प्रेमनिरपेक्ष भयो कि? हामीले त निरपेक्ष भयो नि, हामीले त एभोइड गऱ्यौँ, त्यसलाई डिनाइ गऱ्यौँ, त्यसलाई अस्वीकार गऱ्यौँ, त्यसलाई उपेक्षा गऱ्यौँ, चाहिँदैन भन्यौँ नि, चाहिँदैन भन्यौँ नि। पोलिटिकल्ली हामीले डक्ट्रिन सिद्धान्त बनायो नि, चाहिँदैन। अथवा के हामीले राम्रोसँग बुझाउनु पर्ने थियो गाउँ गाउँमा गएर। हेर्नुहोस् है, पोलिटिकल पार्टिजका मान्छेले बुझाउनु पर्ने थियो, जसले ल्याए क्लियरली बुझाउनु पर्ने थियो, जसले ल्यायो उनले बुझाउनु पर्यो नि त बाबा। तपाईँले कुनै मार्केटमा तपाईँले रेस्टुरेन्ट खोलेपछि तपाईँको दायित्व होइन, एउटा कुरा नि। तपाईँले होटल चला तपाईँको दायित्व होइन, होइन?
हो नि,
तपाईँले पोडकास्ट चलाउनु भयो, आज मलाई भन्नुभयो लौ न जाउँ दाइ एकछिन चिन्तन गरौँ भन्नुभयो, मलाई तपाईँसँग कुरा गर्दै खुसी लाग्यो, ल मैले म मात्रै किन दाङमा राम्रो आउने मान्छेलाई म तपाईँसँग जोड्छु भने म आफै उत्साहित भएँ होइन। मलाई उत्साह दिने काम त तपाईँको हो नि त।
राइट?
ठिक हो, ठिक हो नि।
मलाई उत्साह दिने काम तपाईँको, र भोलिका दिनमा त्यो उत्साहलाई मेन्टेन गर्ने काम पनि तपाईँको। मैले भोलि फोन गरेर ल फलाना मान्छे आउँदैछ प्रोफेसर दाङमा, फलाना, म भगवान्को कृपाले मेरो ग्लोबल कन्ट्याक्ट छ, ल फलाना वैज्ञानिक मान्छे यस्तो राम्रो मान्छे दाङमा, दङ्गाइले नै यो भनौँ ल, अझ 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 मलाई झन् खुसी लाग्ला। त्यो बेलामा तपाईँको व्यवहार मलाई त्यही किसिमको चाहियो, रेस्पोन्स मलाई त्यही किसिमको चाहियो। नाउमा पोइन्ट धर्मनिरपेक्ष ल्याउने मान्छेले यो पोलिटिकल डक्ट्रिन हो, तर यो सोसियल उसमा नर्म्समा नजाओस् है, यो पोलिटिकल डक्ट्रिन हो, यो तपाईँको हाम्रो जीवनस्तरमा नजाओस् है, यसले हाम्रो भ्याल्युजलाई ड्यामेज नगरोस् है, हाम्रो डे टु डे लाइफलाई ड्यामेज नगरोस् है, हाम्रो जीवन दर्शनलाई ड्यामेज नगरोस् है भनेर पनि सिकाउनु पर्ने थियो। तर उनले जुन किसिमका धर्मनिरपेक्ष रातारात विदेशीको इसारामा ल्याएका थिए, यसको ड्यामेज कहाँ कहाँ हुन्छ, यसको साइड इफेक्ट कहाँ कहाँ हुन्छ नसोचिकन झ्याममा उनले हानिदिए। अनि हान्दा के भयो, समाजले देख्यो तपाईँले भन्छ धर्मनिरपेक्ष भनेको सम्बन्ध निरपेक्ष भयो, धर्मनिरपेक्ष प्रेम निरपेक्ष भयो, धर्मनिरपेक्ष करुणा निरपेक्ष भयो, धर्मनिरपेक्ष तपाईँको चाहिँ अहिंसा निरपेक्ष भयो। अहिले तुलसीपुर त्यो पीडामा गइरहेका छ, मैले सुने कहाँ कहाँ कुन कुन कहाँ कहाँ भइरहेका छ रे, युवाहरू अहिले चाहिँ एकदमै चाहिँ आफ्नो टिचरलाई मार्नेमा गइरहेका छन् रे। ल भन्नुहोस् त ल, हामी त धर्मनिरपेक्षको नाममा त हामीले त अनैतिकतालाई त ओहो अनैतिकता पो ठुलो हो।
यो नैतिक मूल्य मान्यतालाई हामीले समाजको आवश्यक इन्डिकेटर अथवा समाजको आवश्यक कुरा मान्न छाड्यौँ त?
दुःखका साथ भन्नुपर्दा हामी त्यो गतिमा छौँ अहिले। दुःखका साथ भन्नुपर्दा हामी त्यही यात्रामा छौँ। फेरि एउटा बौद्धिक संवाद हो। यदि तपाईँको प्रश्नको उत्तर मैले हो, हामीले त्यो इन्डिकेटरहरू सब भत्काउँदैछौँ है, हामी नैतिक मूल्य मान्यतालाई, मानवीय जीवन दर्शनलाई हामी व्यवस्था गर्दैछौँ है, अब हामी ओह्रालो लाग्दैछौँ है मात्र भन्यो भने त्यो स्टेटमेन्टको एउटा पाटो हुन्छ, अर्को पाटो पनि बाँकी छ। दाङ जिल्ला मेरो ख्यालले अहिले चाहिँ हुनसक्छ नेपालकै नम्बर 1, 2, 3 मा पर्ला, जहाँ सबभन्दा बढी योगको अभ्यास हुन्छ।
हो,
त्यो पाटो पनि हामीले भुल्नु भएन होइन। तपाईँकै मेट्रो कलेजले मेरो अलमोस्ट एभ्री इयर प्रवचन गराउँछ। एउटा कुरा नि, यो जोगी मान्छेलाई किन प्रवचन गराउनु पर्यो, एउटा कुरा नि होइन। तपाईँ अब कैयौँ विश्वविद्यालयसँग सम्बद्ध हुनुहुन्छ, मलाई सबै थाहा छ तपाईँको प्रयास नेपालकै लागि नमुना तुलसीपुर उपमहानगरपालिकाले बाकायदा आफ्नो रेस्पोन्सिबिलिटीमा खोलेको मेट्रो कलेज हो, यो चान्चुने कलेज त होइन होइन। तर तपाईँले मलाई बोलाउनुहुन्छ, यानि कि म जस्ता मान्छे बोलाउनुहुन्छ, that means अब भ्याल्यु चाहियो है, अब एथिक्स चाहियो है। म दाङ तपाईँको वर्षमा 3-4 पटक आउँछु, आएको बेलामा करिब एक हप्ता बस्छु भनौँ न, मोटामोटी म एक हप्तासम्म बिजी हुन्छ, कहिले यो स्कुलमा, कहिले यो कलेजमा, कहिले यो मन्दिरमा, कहिले यो ठाउँमा, यानि कि मान्छेहरूमा उत्सुकता बढेको छ फेरि होइन। त्यो छ मात्र होइन बसन्तजी, त्यो पहिलेको तुलनामा तीव्र छ।
ए यो सिकौँ, जानौँ, बुझौँ भन्ने।
सिकौँ, जानौँ, बुझौँ, यो जागरणवाला भाग, मनमन्थनवाला भाग तीव्र छ।
हजुर,
तथापि त्यो झन् तीव्रतर छ भन्ने हो कि अथवा त्यो नेगेटिभ पार्टलाई अर्को पाटोलाई, त्यो अर्को पाटोमा विदेशी प्रभाव बढेर हो, त्यसले बढी हामीलाई थिचिराखेको छ कि राजनीतिक कारणले हो त्यसले हामीलाई थिचिराखेको छ कि अथवा हाम्रो आर्थिक सामाजिक सुरक्षामा राज्यले दिनुपर्ने हामीलाई जुन एउटा त्यो साहा भन्छ नि, एउटा त्यो एउटा कन्फिडेन्स के मैले मेरो छोरालाई विदेश नजा बाबु भन्छु, तर राज्यले चाहिँ हो छोरा नजा, हो छोरी नजाऊ भन्ने खालको त्यो सुरक्षाको अनुभूति दिएन भने त बिचरा बुवाले मात्र भने पनि काम त लागेन। त्यहाँ दुवै ठाउँ चाहियो नि त, मामाले भन्ला, काकाले भन्ला, दाइले भन्ला, बहिनी नजाऊ भाइ नजाऊ, तर समग्र राज्यले पनि त्यसलाई म्याथमेटिकली प्रुभ त गर्नु पऱ्यो नि, यति वर्षमा तिमी यति पढ्छौ, त्यसपछि तिम्रो यहाँनिर यति स्कोप छ भनेर त्यसको के अनुमान त देखिन्छ नि समाजमा। यी सबै कुराले गर्दा तपाईँको कुरालाई अस्वीकार गर्न सकिन्न। त्यो ब्ल्याक एन्ड व्हाइटमा भन्नुपर्दा हालत त्यस्तै छ, ओह्रालो लागेकै अवस्था छ। तर हामी एउटा स्पिरिचुअल एउटा प्र्याक्टिसमा हिँडिरहेका मान्छेहरू, यो पशुपतिनाथले रक्षा गरेको देश हो, अरू देशको तुलनामा अहिले पनि हामी धेरै मानेमा समुन्नत छौँ। मैले धेरै देश हेरेको आधारमा मैले पनि मलाई विदेश गएको बेलामा नेपाल सम्झेर, नेपाली सम्झेर, आफ्ना सँगै साथी सम्झेर, इष्टमित्र सम्झेर कस्तो राम्रो मान्छे भनेर म त्यो जुन मान्छेसँग बरु म यहाँ कहिले कुनै कारणले असन्तुष्ट भइराखेको होला, म पनि त मान्छे हो नि, यहाँ म असन्तुष्ट भइराखेको होला, त्यहाँ गएपछि त्यो बिचरा कति स्वाभिमानी मान्छे रहेछ है, त्यो मान्छे बिचरा कति दानी रहेछ है, त्यो मान्छे बिचरा कति सहनशील रहेछ है, त्यो मान्छे कति प्रेमी रहेछ है, संवेदनशील रहेछ है भनेर म झन् त्यो सम्झन्छु।
जस्तो अब यो यस्तै यो प्रवचनहरू मान्छेलाई एउटा वे देखाउने, हाम्रो धर्म संस्कृति हैन, हाम्रो शास्त्र वेद पुराण सबैको बारेमा चाहिँ व्याख्या गर्दै गर्दै यहाँ संसार डुलिराख्नु भएको हुन्छ। विश्वले पनि अब यो खोज्न थाल्यो हैन?
विश्वले त बसन्तजी thank you so much, विश्वले त अहिले यसलाई तीव्र रूपमा खोजिरहेको छ, अत्यन्तै तीव्र रूपमा खोजिरहेको छ। त्यसको म तपाईँलाई दुई चारवटा इक्जाम्पल दिन्छु। त्यो तीव्र रूपमा खोजिरहेको हुनाले गर्दा अहिले एटलान्टामा world association of Vedic education भनेर पुरा एउटा इन्टरनेसनल अर्गनाइजेसन छ।
ए
एभ्री इयरै उनीहरूले कन्फरेन्स गर्छन्। म त्यसमा एक प्रकारले प्रत्यक्ष अप्रत्यक्षमा सम्बद्ध भइराखेको हुन्छु। फ्लोरिडामा हिन्दू युनिभर्सिटी अफ अमेरिका भन्ने छ, तपाईँको न्युयोर्कमै अमेरिकन संस्कृत इन्स्टिच्युट छ। योग त अहिले विदेशमा अब कस्तो भइसक्यो भने लगभग लगभग योग नगर्ने अथवा ध्यान भन्ने शब्दलाई उनले छुट्याएर बोल्छन्, उनले मेडिटेसन नगर्ने, अझ मेडिटेसनमा पनि उनले आजभोलि माइन्डफुलनेस भनेर त्यसलाई बढी प्रयोग गर्छन्। यी कुराको अभ्यास नगर्ने मान्छे त अब क्रमशः विदेशमा त उसले जागिर पाउन गाह्रो, पार्टनर पाउन गाह्रो वा विवाह गर्न गाह्रो हुने खालको ट्रेन्ड आइसक्यो के अहिले विदेशमा, होइन?
ए
तपाईँको भेजिटेरियनमा पनि भेजिटेरियन मात्र होइन, के अरे त्यो काउ प्रोडक्ट नखाने के, त्यो के भन्छ त्यसलाई, भेगन, भेगन आइसक्यो।
हजुर।
पनिर नखाने, दुध नखाने, दही नखाने, के अरे त्यो चिज नखाने, होइन? चाहिँ त्यस्ता त्यस्ता खालका कुराहरू आइसके। तपाईँको अस्ट्रेलियामा सर्वोच्च अदालतमा गीता राखिएको छ, बाकायदा गीतालाई ससम्मान राखिएको छ। र योगका, ध्यानका, गीताका सेन्टरहरू, संस्कृत पढ्ने पढाउने सेन्टरहरू, होइन? र अनेकौँ प्रकारका अन्तर्राष्ट्रिय सम्मेलन। म वर्षमा आफै मैले तपाईँका 3-4वटा 4-5वटा अन्तर्राष्ट्रिय सम्मेलनहरू, कुनै धर्मपरक होलान्, कुनै अध्यात्मपरक होलान्, कुनै शान्तिपरक होलान्, कुनै योगपरक होलान्, कुनै ध्यानपरक होलान्, कुनै मानवीय जीवन मूल्यपरक होलान्, कुनै अब तपाईँ एजुकेसनिस्ट भएको नाताले म तपाईँको यो एथिक्स इन एजुकेसनका international conference every year attend गर्छु। Ethics in education, democratic education, alternative education, यो मोडर्न एजुकेसन काम लाग्दैन। उनीहरू गुरुकुलमा गइरहेको छ, एक प्रकारको गुरुकुल, उनको पाराको गुरुकुल, यानि कि अल्टरनेटिभ एजुकेसन आदि इत्यादि व्यापक बढेका छन्। त्यसले गर्दा मैले अब ल्याउन खोजेको विषय के हो भने नेपालसँग धेरै कुरा छ, नेपालले त्यसलाई परिपालन पनि गर्नु पर्यो, परिपालन गर्नु पर्यो पनि होइन, परिपालन गर्नु पर्यो, त्यसको प्र्याक्टिस गर्नु पर्यो र त्यसलाई ग्लोबल्ली एउटा राम्रो प्याकेज बनाएर इन्डिभिजुअल लेभलमा, इन्स्टिट्युसनल लेभलमा र तपाईँको चाहिँ नेसनल लेभलमा, यानि कि नेसनल भनेको गभर्मेन्ट लेभलमा त्यसलाई प्याकेज बनाएर हामीले प्रमोट गर्न सक्नुपर्छ।
जस्तो यहाँहरू जस्तो केही अभियन्ताहरूले त त्यो काम गरिराख्नु भएको छ, तर जुन रूपमा हैन, जुन रूपमा एउटा पूर्वीय दर्शनको त नेपाल भनेपछि त यो चाहिँ उत्पत्तिको थलो नै हो नि भने त्यो रूपमा हामीले अगाडि बढाउन सकेका छौँ कि छैनौँ र संसारलाई त्यो रूपमा हामीले चाहिँ बुझाउन सकेका छौँ कि छैनौँ?
थलो त्योमा चाहिँ फ्रेङ्कली स्पिकिङ बसन्तजी, अहिलेसम्म जति प्रयास भएका छन् त्यो प्रयास चाहिँ इन्डिभिजुअल लेभल र इन्स्टिट्युसनल लेभल मात्रै हो, गभर्मेन्ट लेभलको होइन। गभर्मेन्ट लेभलको होइन अर्थात् गभर्मेन्टको एप्रोचै पुग्दैन कि त्यहाँ, अर्थात् उसको इन्ट्रेस्टको विषय नै बन्दैन कि त्यहाँ, अथवा उसको इन्ट्रेस्ट बने तापनि प्रायोरिटी बन्दैन कि त्यहाँ, अथवा गभर्मेन्टमा पनि गभर्मेन्ट भनेको त व्यक्ति पनि हो, समष्टि सिस्टम पनि हो,
सही होइन कि? हो पनि हो,
व्यक्ति पनि हो, सिस्टम पनि हो। म त एक प्रकारले अब भनौँ न लोकसेवा आयोगसँग सम्बद्ध, तपाईँलाई थाहा न लोकसेवा आयोगमै अहिले सहसचिवको कोर्समा भ्याल्युज फिलोसफी पढ्नुपर्छ, इस्टर्न फिलोसफी।
हजुर हजुर
अहिले हेर्नुहोस् है, अहिले भन्नाले तपाईँको चाहिँ एक प्रकारले अहिले कति भयो यो समय, I don't know, 5-7 वर्ष प्लस भयो। अब कोभिडले गर्दा आजभोलि काउन्टिङ पनि हराइराखेको छ कि 8-10 वर्ष भयो होइन एक प्रकारले।
त्यहाँ चाहिँ अहिले human values, student philosophy, ethics पढ्नै पर्छ सहसचिवको कोर्समा, उपसचिवको कोर्समा। म त्यो कोर्सलाई पनि हल्का फुल्का गाइड गर्छु, त्यहाँ यस्ता प्रकारका सेमिनारलाई पनि गाइड गर्छु, म त्यस्ता क्लासहरू पनि म लिन्छु। त्यो अब मैले भन्न खोजेको इन्डिभिजुअली ती सहसचिव, सचिव, उपसचिव भनेका त सरकार हो नि त, तर इन्डिभिजुअली उनीहरू हाम्रो कुरासँग सहमत छन्, सिस्टमका हिसाबले ती लाचार छन्। जब उनी सिस्टमका हिसाबले लाचार छन् भने now the question is, सिस्टमका हिसाबले लाचार छन् तपाईँले भनेको प्रश्न जस्तै उनले ग्लोबल लेभलमा नेपालले कन्ट्रिब्युट गर्ने कुरा के, नेसनल लेभलमा नेपालले प्रिजर्भ गर्ने कुरा के, प्रमोट गर्ने कुरा के, के हो नेपालको एउटा मानक सूचीहरू ल है नेपालले विश्वमा दिने कुरा यी हुन्, these are the pillars, these are the highlights, यसलाई नेपालले प्रमोट गर्न सक्नुपर्छ भनेर उहाँहरूको सोच पुग्दैन, म भन्दिनँ, उहाँहरूको सामर्थ्य पुग्दैन।
हजुर,
र सामर्थ्य पुग्दैन भने किन पुग्दैन, त्यो चाहिँ फेरि त्यो डरलाग्दो प्रश्न र डरलाग्दो उत्तरमा जानुपर्छ हामीहरू।
यो संसार घुमिराख्नु छ, बुझेँ मैले।
तपाईँले कुरा बुझ्नुभयो? लास्टमा किन सामर्थ्य पुग्दैन भनेको त्यो चाहिँ त्यो प्रश्न आफैमा डरलाग्दो हुन्छ। छिर्दै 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 गयो भने त्यो यस्तो बन्द सुरुमा तपाईँ छिर्नुहुन्छ,
त्यहीँबाट निस्कन्छन् होला धर्मनिरपेक्षतादेखि लिएर अनेक अनेक कुराहरू।
बहुत गाह्रो छ।
हजुर,
त्यसपछि क्वाँ क्वाँ रुन मन लाग्छ, आमै आमै आमै। अनि त्यही भएर मैले त सुरुमा मैले भने नि, म जुन देशको लागि मैले जीवन बलिदान गरेँ, मेरो तलब छैन, केही छैन, घर गृहस्थी छैन, केही छैन, तपाईँ 21 वर्षको मैले घोषणा गरेँ म देशको सेवा गर्छु भनेर, होइन? मैले मेरो भाषामा म त सोझै शहीद हुँ, शहीद के मर्नै पर्छ र? मैले 21 वर्षको घोषणा गरेँ, बिहा गर्दैन, जागिर खाँदैन, पैसा कमाउँदैन, पर्सनल प्रपर्टी गर्दैन। ठिक छ, मलाई अब गुरुकुलको लागि, अनाथालयको लागि, यसको लागि, उसको लागि पैसा चाहिन्छ, छुट्टै कुरा, सेवाको लागि पैसा चाहिन्छ, चिन्तामणिलाई पैसा चाहिँदैन। भगवान्को कृपा छ, मेरो दाइ हुनुहुन्छ, दाइले मलाई हेर्नुहुन्छ, मेरा एक दुईजना इष्टमित्र छन् जसले मेरो रात दिनको मेरो सुखदुख हेर्छन्, मेरो लुगाफाटा हेर्छन्, मलाई पुग्यो। अरू के छ? कुप्लुक्क खायो, घुप्लुक्क सुत्यो, क्या राम्रो जीवन।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, यसले मभन्दा कस्तो राम्रो प्रवचन दिएको, म पनि यस्तै हुन पाएँ, योभन्दा अगाडि बढ्न पाएँ, यस्तो साधुहरूलाई लाग्छ लाग्दैन? यो प्रश्न जस्तो प्रश्न भएन कि?
नै भयो। यसको मैले दुई प्रकारको उत्तर दिउँला।
हजुर
म दाङ जिल्लामा बोल्दैछु र एउटा विद्वान युवा मित्रसँग जसले आफ्नो जीवन राम्रो साधना गरेर राम्रो कर्म गरेर आफ्नो यात्रा गरिराख्नु भएको छ, म उहाँसँग बोल्दैछु।
हजुर
जुन बेलामा सुरु सुरुमा काठमाडौँ गएँ, म 41को भदौमा काठमाडौँ गएको हो र मैले मोटामोटी 41को पुसको अन्त्यमा गएर मैले मेरो लाइफको मोटामोटी डिसिजन गरेँ, यानि कि लगभग लगभग 4 महिनामा म राजनीति गर्दैन, म यो अगडम बगडम गर्दैन, म यो दुनियाँदारीको पछि लाग्दैन, म सेवा धर्म संस्कृति संस्कृति भनेर मैले गरेँ।
हजुर
विवाहको बारेमा चाहिँ मैले चाहिँ केही समय लिएँ, दाइलाई रिक्वेस्ट गरेँ, मेरो आदरणीय दाजु डाक्टर भोलानाथ थियो कि दाइ मलाई टाइम दिनुहोस् भने, मैले बुवा आमासँग पनि त्यही कुरा गरेँ। बुवाले प्रति वर्ष दाङ, त्यो बेलामा दसैँमा मात्र दाङ आउँथे, दसैँ दाङ आउनु गाह्रो थियो त्यो बेलामा, 2 दिन लाग्थ्यो एक प्रकारले भनौँ न, पैसा हुँदैन थियो त्यो बेलामा। अनि त्यसपछि प्रत्येक वर्ष बुवा आमालाई पर्खिस्यो पर्खिस्यो भन्दा भन्दै, तर मैले मोटामोटी 8 वर्ष कि 9 वर्षपछि चाहिँ मैले डिक्लेयर गरेँ, अब यो प्रश्न मलाई नगर्नु होला भनेर। तर त्यसमा मेरो आदरणीय दाजु डाक्टर भोलानाथ थियो, ठुलो त्यहाँ समन्वयको भूमिका छ, त्यो भूमिका मैले बुझिराखेको छु। र मैले त फेरि मलाई अब यो प्रश्न मलाई नगर्नु होला भनेर चाहिँ पोजिटिभली बडा स्वस्थ वातावरणमा त्यो कुरा सकियो। अब यहाँनिर तपाईँको प्रश्नको मैले इमान्दार उत्तर भन्नुपर्दा सुरु सुरुमा म गइसकेपछि मैले आफूलाई अब त्यसलाई घमण्ड भन्नुहोस् अथवा बचपना भन्नुहोस् अथवा जवानीको जोस भन्नुहोस्, त्यो सबै कुरा हुनसक्छ। अथवा हार्डवर्क गर्नु मात्र पर्याप्त छैन, मैले स्मार्ट वर्क जानिनँ कि हार्डवर्क त गरेँ मैले सारा लगाएर है, मैले विद्यापीठ खोलेँ, या गरेँ वा गरेँ, विद्यापीठको मलाई प्रधानाचार्य भनियो, संस्थापक भनियो, तर मसँग उमेर त पुगेको छैन, काठमाडौँको अनुभव त मलाई थाहा छैन, काठमाडौँको सोसाइटी मैले बुझेको छैन, काठमाडौँको माइन्ड मैले बुझेको छैन, त्यहाँको साइकोलोजी बुझेको छैन। मेरो त्यहाँका चाहिँ सुपर ए क्लाससँग मेरो सम्बन्ध भयो, सुपर ए क्लासका मान्छेले कसरी अर्काले निचोर्छन् मैले त्यो बुझेको छैन।
होइन, त्यो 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 हिन्दीमा चनेकै झाडमा चढा दिया भन्छन् नि, त्यो सब मैले बुझेको छैन। यी सबै कुराले गर्दा हो, के केले गर्दा हो, म लिटरली स्पिकिङ मलाई केही समयसम्म मलाई एसिडिटी नै बढ्यो। म राति सुत्न नसक्ने, जवानी सारा दिएको छु, मलाई किताब पढ्न मन लाग्ने, विवेकानन्द मैले किताब पढ्ने, अनि विवेकानन्द किताब पढेर राति रोने, म रोएर बल्ल म सुत्ने। ओहो यस्तो विवेकानन्द, यस्तो त्याग, बाप्रे बाप, बाप्रे आमै यस्तो पनि मान्छे हुन्छ भन्ने हुने। अर्कोतिर आफ्नो रियालिटी मैले जुन समाजको लागि रात दिन काम गरिराखेको छु त्यहाँ एक्सेप्टेन्स लेभल पुगेन, त्यहाँ हेल्पिङ ह्यान्ड्स पुगेन, प्रवचन मात्र भयो कि। मलाई रियल्ली हेल्प चाहिएको छ त्यहाँ। त्यो रियली त्यो बच्चा बच्चीलाई खुवाउनुको लागि मसँग खाना छैन, टिचरलाई दिने तलबको लागि मसँग तलब छैन, घर भाडा तिर्नुको लागि मसँग भाडा छैन। अनि त्यो इन्सल्ट फेरि चाहिँ अब त्यो आउँछ नि के के दाङको जमिनदारीपन, दङ्गालीपन फेरि होइन, के के आउने, फेरि आफूले जीवन दान गरेको छु होइन, त्यहाँ कन्ट्राडिक्सन हुने। त्यो रह्यो केही वर्ष, I don't know कति वर्ष रह्यो, 5-7 वर्ष कति रह्यो, त्यसले मलाई त्यहाँसम्म पनि पुर्यायो। तर त्यो पनि thank God, त्यो पनि मेरो जीवनमा अनुभव आवश्यक थियो। एसिडिटी कसरी बढ्छ, रातिको बेला निद्रा पुगेन भने के हुन्छ, अलि बढी आसक्ति छ भने के हुन्छ, मैले जानेको मात्र ठिक हो भन्ने कुरा भन्दा के हुन्छ, आफूभन्दा राम्रो मान्छे देखेर त्यसलाई स्वीकार्न सकिएन भने के हुन्छ, अथवा मैले बोलेको मात्र ठिक हो भन्ने कुरा भन्दा के हुन्छ, अथवा आफूले एप्लाई गरेको कुरा जति राम्रो भए तापनि रिटर्न आउँदैन। सब समाज त विचित्र छ नि, आफूले जति राम्रो गर्दा गर्दै पनि, जति राम्रो रोप्दा रोप्दै पनि रिटर्न उल्टा हुन्छ। किन रिटर्न त तपाईँको हातमा छैन नि, कर्म र कर्मको फल भन्छ नि। छर्लङ्ग बुझे गीतालाई, बाप रे बाप, म मेरो कर्ममा इमान्दार छु, तर कर्मको फल आउने बेलामा त कर्ता मात्र होइन अधिष्ठान चाहिँदो रहेछ, कर्ता मात्र होइन करण चाहिँदो रहेछ, कर्ता मात्र होइन एक्टिभिटी चेष्टा चाहिँदो रहेछ, कर्ता मात्र होइन दैव चाहिँदो रहेछ। त्यतिकै रिजल्ट निकाल्ने बेला त मेनी अदर फ्याक्टर्स भइसकेपछि यी सबै कुराले मलाई त्यो बेलामा तपाईँले भनेको जस्तो म पनि विचलित भएको छु। तर पछि अब अहिले आउँदा चाहिँ म सन्तुष्ट छु। आफूभन्दा राम्रो मान्छे बोल्दा, राम्रो मान्छेले लेख्दा, राम्रो मान्छेले सम्मान पाउँदा, राम्रो मान्छेले कुनै राम्रो काम गरेर एउटा भनौँ न इज्जतदार त्यो कुरा पाउँदा म आफू पनि आहा भनेर अहिले मलाई ताली बजाउन मलाई आनन्द आउँछ। एकैछिन एउटा त्यो, दोस्रो तेस्रो कुरा चाहिँ मेरो आफ्नो विश्वास चाहिँ म जोगी हुँ, मैले आमा बुवाको सेवा गरेको छु, संस्कृत पढेको छु, गुरुहरूको सेवा गरेको छु, हिन्दू धर्म संस्कृतिको आधारमा एउटा सनातन ओमकार चिन्तनसहित साधना गरेको छु। मलाई दुनियाँको जुनसुकै मान्छेका बिचमा पनि बोल्नु पर्यो, हजारौँ लाखौँको बिचमा बोल्नु पर्यो, चाहे अक्सफोर्ड होस् चाहे क्याम्ब्रिज होस्, हे भगवान केही चिन्ता छैन। म त्यही विश्वासको आधारमा दुनियाँको अक्सफोर्डमा पनि बोलेँ, क्याम्ब्रिजमा पनि बोलेँ, अमेरिकाको पार्लियामेन्ट हाउसमा पनि बोलेँ, केही छैन, संयुक्त राष्ट्रसँग जोडिएका संस्थाहरूको बिचमा पनि बोलेँ, हजारौँ मान्छेको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि, जहाँ मलाई मुस्किलले 5 मिनटको टाइम दिन्थ्यो, 15 मिनटसम्म मलाई इसारा हुन्थ्यो। म हेर बोल्ने बेला this is what my habit, okay, I don't see, look at the watch, you have to tell me, okay, once you tell me I will stop, done. 5 minute time दिएको ठाउँमा 15 मिनटसम्म पनि इन्टरनेसनल कन्फरेन्स हजारौँ मान्छे भएको ठाउँ पनि बोलेँ। त्यो फेरि मेरो चाहिँ मेरो नेपालप्रतिको सम्मान पनि हो, आत्मविश्वास पनि हो, मेरा गुरुहरूप्रतिको, मेरा आमा बुवा सबैप्रतिको मेरो फेरि एउटा कृतज्ञता ज्ञापन पनि हो।
आत्मविश्वास हो। जस्तो एउटा राम्रो केटी देखेर मनमा वासना नपलाउनु, एउटा राम्रो गाडी देखेर यस्तै गाडी मेरो होस् भन्ने मनमा नआउनु, एउटा राम्रो घर देखेर त्यो नआउनु, एउटा राम्रो ब्रान्डेड कपडा देखेर यो लगाउन पाए हुन्थ्यो भनेर मनमा नआउनु, यी कुरा नआउँदा पनि खुसी हुन सक्नु। अहिले त यो कल्पनै गर्न सकिँदैन नि है दाजु।
त्यसका तिनवटा कुरा छन्। एउटा चाहिँ यो योग साधनामा प्रत्याहार भन्छ। एउटा प्रत्याहार भन्ने शब्दको प्रयोग धेरै कम हुन्छ।
हजुर
यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। गोरखनाथले षडङ्ग योग भने, पतञ्जलीले अष्टाङ्ग योग भने, त्यो गहिरो विषय भन्न जाउँ। एउटा त तपाईँको सोझो प्रश्नको सोझो प्रत्याहार। प्रत्याहार भनेको आँखाले राम्रो रूप खोज्छ, त्यहाँ चाहिँ प्रति आहार के प्रति ब्याक, प्रतिरोध भन्छ नि, प्रतिक्रमण भन्छ नि, थाहा भयो होइन, प्रतिगमन भन्छ नि, प्रतिक्रिया भन्छ नि।
ब्याक, हजुर हो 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 हजुर हजुर हो हो
त आँखाले रूप खोज्छ भने त्यहाँ प्रत्याहार गर्नु पर्यो। आँखाले संसारमा रूप यस्ता अरू पनि छन्, थुप्रै छन्, रूप भइरहेको छन्, कुन कुरा आज रूप चाहिँ भोलि रहँदैन भनेर तपाईँले आफूलाई आफू अटो काउन्सिलिङ गर्नु पर्यो साधनाको लागि।
अटो काउन्सिलिङ,
अटो काउन्सिलिङ गर्नु पर्यो। अब कानले तपाईँको सुन्दर शब्द, सुन्दर पनि स्वर, संसारमा योभन्दा राम्रा पनि छन्, आज राम्रो छ भोलि नराम्रो होला, ठिकै छ त, प्रकृति के भयो त, कुन ठुलो कुरा भयो त, त्यो भए किन तिम्रो यसले यो के तिम्रो लक्ष्य हो र? होइन नि त, ओके फर्गेट भनेर त्यहाँ फेरि तपाईँलाई प्रत्याहार गर्नु पर्यो। यसै गरी स्वादमा, यसै गरी सम्पूर्ण इन्द्रियमा तपाईँले प्रत्याहार गर्नु पर्यो। एउटा साधना चाहिँ त्यो हो। सुरु सुरुमा गाह्रो हुन्छ, तर पछि पछि गएर हल्का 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 अभ्यास बन्छ। नम्बर 1 त्यो हो। नम्बर 2 चाहिँ एकदमै सजिलो विज्ञान चाहिँ के हो भने बसन्तजी, यो सबै कुरा तपाईँको जीवनको लक्ष्यसँग मिट गर्छ कि गर्दैन। अघि मैले किन भने नि, मैले किनको बारेमा गम्भीर तरिकाले बोल्न थालेको यो कोभिड पछि हो। सिम्पल कुरा छ यो। तपाईँले कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु, किन जाँदैछु, it's not a big package. तर म आफै यो प्याकेजमा यति चिन्तन गर्छु किन म रुन्छु बसन्तजी। साँझको बेलामा कोटेश्वरमा आश्रम छ, शान्ति सेवा आश्रम, त्यो रुन्छु भनेको डेली रुन्छु मैले भन्न खोजेको होइन। त्यो बादल हेर्दा हेर्दै कौसी चाहिँ सानो कौसीमा बस्छु, यसो तातो पानी खाइराखेको छु, अलि हलुक्क भएर बसिरहेको छु, काम साम सकेँ, दिनभरिको प्रवचन सकेँ, मिटिङ सकेँ, यो सकेँ, त्यो सकेँ, मोबाइल सोबाइल इन्टरनेसनल कनेक्सन सारा सकेँ। किन? अनेस्टली भन्नुपर्दा मैले किनको उत्तर पाएको छैन, नम्बर 1। तर किनको उत्तरदेखि टाढा पनि छैन, नम्बर 2। नम्बर 3, मेरो लागि मेरो किन अव्याख्येय छ, तपाईँले अपरिभाषित छ, कस्तो राम्रो, त्यो अनिर्वचनीय छ।
अपरिभाषित,
यदि मेरो किन बसन्तजी त्यो व्याख्यामा सीमित भयो भने त्यो मेरो किन नै होइन। वचनमा त्यो सीमित भयो भने त्यो वचनावली भयो, फिल्म हिरोको डायलग भयो, नेताको प्रवचन भयो। I'm around that, that's giving me some kind of vibration. म त्यो किनबाट यति त्यो आप्लावित हुन्छु अनि म त्यो किनमै हराउँछु, त्यही बादलमा हराउँछु, त्यही तारामा चन्द्रमामा हराउँछु। म भोजन गर्न तल मेरो भतिजो बस्छ, बुहारी बस्छिन्, भोला दाइको छोरा र बुहारी र नाति नातिना तल बस्छन्, तल आउँछु अनि एकछिन भोजन गर्छु। अनि म बस्न जम्मा 8-10 वर्ष पहिला त म एक्लै बस्थेँ आश्रममा, आउँछु फेरि माथि गएर गर्मीको मौसम जाडो छैन भने म फेरि भोजनपछि एकछिन त्यो कौसीमा फेरि एकछिन ओहो यो किन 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 यो किन भन्ने चिन्तनले अघि तपाईँले भन्नुभएको जस्तै ससाना कुरामा अट्र्याक्ट गर्दैन, नम्बर 1। नम्बर 2, मलाई अट्र्याक्ट गर्छ तर बाँध्दैन।
बाँध्दैन,
म त्यसले म खुस छु, बाँध्दैन मलाई। मलाई बाँध्ने भए त मलाई अमेरिकामा कतिपल्ट गएँ मलाई बाँधिसक्दैन अहिलेसम्म, युरोप कतिपल्ट गएँ मलाई बाँधिसक्दैन, मलाई बाँध्दैन। र अट्र्याक्ट हुनुमा चाहिँ मैले फेरि चाहिँ ओके फाइन, मिठो कुरा देखेपछि ठिकै छ नि त, मिठो कुरा पाए खाउँ पास होइन, तर त्यसले मलाई बाँध्दैन, त्यसले चाहिँ
भोलि पनि त्यही चाहियो।
सके केही छैन, मलाई बाँध्दैन, कुरा त्यति हो। मेरो घृणा छैन, म त्यो रूपमा भन्न चाहँदैन, I'm frank होइन। मलाई त्यो एकदमै त्यो जोगी जस्तो घृणावाला, हे इधर मत आओ उधर मत जाओ इधर मत मुख देखा, त्यो मेरो नौटङ्की, मेरो ह्युमन नेचरवाला हो। यसलाई गुरु गोरखनाथको भाषामा सहज भन्छ कि सहजै रहिबा, आवश्यकताभन्दा बढी नारीलाई प्रवेश निषेध छ यो मन्दिरमा भन्ने खालका पनि कोही छन् नि, यो आश्रममा कुटियामा नारी आउनु पाउँदैन फलाना, त्यो होइन, त्यो लसुन प्याज भएको घरमै जानु हुँदैन, त्यो होइन, सहजै रहिबा होइन। त्यो खालको चाहिँ यानि कि फेरि जसले गरेका छन् उहाँहरूले गलत गर्नुभयो भन्ने मेरो त्यो भनाइ पनि, तर सहजै रहिबा। संसारमा लसुन पनि छ, प्याज पनि छ, मासु पनि छ, रक्सी पनि छ, संसारमा सब छ, नारी पनि छन्, पुरुष पनि छ, सत्व पनि छ, रज पनि छ, तम पनि छ। संसारमा अनेक प्रकारको positivity, negativity, all types of people, all types of nature, all types of production, all types of activities, all types of mind. म प्लेनमा चढेर जान्छु, त्यो गफ गरेर मात्र हुन्छ, प्लेनमा सबै कुरा सर्भ गरिराखेको हुन्छ। कुरा स्पष्ट भएन, सब सर्भ गरिराखेको छ, मैले मेरो कुरा खाने हो, अरूले के खाए, सहजै रहे। यो चाहिँ अहिले तपाईँको प्रश्नको उत्तरमा यो गोरखनाथको यो दर्शन चाहिँ अहिलेको मोडर्न लाइफका मान्छेका लागि अथवा मोडर्न युगमा सहजै रहिबा, सहजै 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 रहिबा, सहजै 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 रहिबा, सहजै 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 रहिबा, सहजै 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 रहिबा।
यही हो एन्सर। अब कस्तो रमाइलो भयो, धेरै कुरा गरौँ जस्तो, तर अब हामीसँग समय पनि त्यति धेरै नभएको हुँदा फेरि हामी अरू सन्दर्भ पारेर पनि गफगाफ त गरिहाल्नेछौँ। वास्तवमा यहाँसँग बस्दाखेरि चाहिँ कस्तो पोजिटिभिटी, एउटा इनर इनर्जी, धेरै कुरा आउँदो रहेछ कि होइन। यही कुरा त हो नि। अब जस्तो हामी कोसँग सङ्गत गर्छौँ, कोसँग संवाद गर्छौँ, यसले पनि जीवनको दृष्टिकोण तय गर्छ नि होइन।
अनि बहुत राम्रो कुरा बसन्तजी, तपाईँमा त्यो खोज छ, यो मलाई खुसी लाग्छ। तपाईँमा त्यो जिज्ञासा छ। मैले पनि त्यो 21 वर्षको उमेरमा मैले भनिहालेँ, मैले विवेकानन्द कति पढेँ मलाई थाहा छैन, मैले महात्मा गान्धी कति पढेँ मलाई थाहा छैन, मैले अब मेरो अङ्ग्रेजी त मैले पछि आजभोलि यो हाम्रो वैदिक सनातन विद्यालय ग्लोबलाइज गर्नुपर्छ भनेर मैले प्र्याक्टिस गरेको। अब संस्कृत पढेका मान्छेलाई अङ्ग्रेजी बोनस हो भन्छु म चाहिँ, यो फ्रीमा आउँछ भनेर मैले चाहिँ मेरो लागि जाबो अङ्ग्रेजी हो यो, कसैलाई माइन्ड नगर्नु होला, यो जाबो अङ्ग्रेजी फ्रीमा आउँछ, फ्रीमै बोलिदिने, केही चिन्ता छ, that doesn't matter मेरो लागि। अमेरिकाका अल युनिभर्सिटिज, युरोपका सब एभ्रिवेयर। तर म जुन ब्याकग्राउन्डबाट आएँ त्यसले गर्दा चाहिँ तपाईँले भन्नुभएको जस्तो यो चिन्तनमा ठुलो शक्ति छ र अहिले मान्छेले चिन्तन गर्न छाडे। चिन्तन नगरिकन तपाईँ चिन्तनमुखी बन्न सक्नु भएन, तपाईँ स्पष्ट रूपेण तपाईँ उद्देश्यमुखी बन्न सक्नु भएन र तपाईँ साधनामुखी बन्न सक्नु भएन। तपाईँसँग चिन्तन छैन, तपाईँसँग उद्देश्य छैन, तपाईँसँग साधना छैन भने तपाईँलाई पग पगमा ठोकर छ। सानो कुरा पनि, सानो ढिस्को पनि तपाईँको लागि पहाड छ। अनि त्यही मान्छे यता फस्छ उता फस्छ,
जीवन सकिन्छ।
जीवन सकिन्छ।
अब एउटा प्रश्न मात्र यहाँलाई चाहिँ, संसार घुम्नुहुन्छ, नेपालीहरू पनि धेरै भेट्नुहुन्छ, जुन उद्देश्यका साथमा, जुन प्राप्तिका साथमा, जुन लालसाका साथमा, जुन अपेक्षाका साथमा, जुन सोचका साथमा विदेश पुग्नु भएको छ नि नेपालीहरू, उहाँलाई भेट्दा के पाउनुहुन्छ? उहाँले त्यो कुरा प्राप्त गर्नुभएको छ।
अब विदेशको पनि दुई तिनवटा कुरा छन् नेपाली समाजको प्रसङ्गलाई भन्दा। अब विदेश पनि कुन देश हो भन्नेले पनि फरक पार्छ र अब अमेरिकी हो भने पनि कुन स्टेट हो त्यसले पनि फरक पार्छ। नम्बर 3 कुन पोजिसन, कुन प्रोफाइल, त्यसले पनि फरक पार्छ। सबभन्दा पहिला त्यो मोटो कुरा त्यो। र दोस्रो कुरा चाहिँ विदेशका मान्छेहरूमा पनि तपाईँले नेपालको लाइफसँग तुलना गर्नुहुन्छ भने कमाउँदा कमाउँदा यस्तो मेकानिजममा उनीहरू फसे, कमाउन मात्रै जान्छन्, कमाउन रोक्न सक्दैन
कमाउन मात्रै जान्छन्
र कमाउने प्रक्रियालाई रोक्न सक्दैन,
भनेको रमाउने प्रक्रियामा जान सक्दैनन्।
because they have become the part of the system. र जब मान्छे पार्ट अफ the system बन्छ नि, पार्ट अफ the crowd बन्छ नि, पार्ट अफ the market बन्छ नि, त्यो वास्तवमै दुःखद जिन्दगी हो। बाहिरबाट एकदमै ग्ल्यामरस लाइफ छ, बाहिरबाट कति प्रपर्टी छ उसलाई थाहा छैन। उसले इभन नेपालमा पनि आफ्नो बुवालाई, मामालाई, काकालाई, को कोलाई कति पठायो त्यो पनि उसलाई थाहा छैन। उसको पर्सनल लाइफ चाहिँ ठ्याक्कै तपाईँको त्यहाँ ट्र्याप भएको छ। त्यो भन्छ सोने कि हँसिया न निगल्ते बने न उगल्ते बने। तर मैले यो भन्दै गर्दाखेरि चाहिँ यही कुरा अब अमेरिकै कुरा गरिराख्नु भएको छ भने सायद हुनसक्छ कुनै सिटीका मान्छे योभन्दा माथि पनि सोचिराखेका छन् कि, त्यो भन्न सकिन्छ फेरि होइन। जस्तो नेपालमा पनि गण्डकीको तीरमा घर भएको मान्छे अलि अलि अर्कै उधार पो छ कि भने जस्तै एक्जाम्पलको लागि तुलसीपुर बिच बजारको मान्छेभन्दा अलिकति गाउँतिर आफ्नो राम्रो व्यवस्था भएको मान्छेमा अलिकति बढी पवित्रता छ कि भनेको जस्तै, किन प्राकृतिक खानपान छ, प्राकृतिक उसको वातावरण छ आदि इत्यादि, समाजसँग सम्बन्ध छ, त्योमा अलिकति vibration of life, quality of life उसको बढी छ कि भने जस्तै त्यस्ता मान्छे त्यहाँ पनि छन्। होइन भने तपाईँ जुन दिन पार्ट अफ the system बन्नुभयो, पार्ट अफ the crowd बन्नुभयो, part of the mechanized life बन्नुभयो, तपाईँको part of the market बन्नुभयो।
Part of the market,
मार्केट, मोबाइल एन्ड मनी भन्छु म कहिलेकाहीँ विदेशतिर, मेटेरियलिस्टिक लाइफ भनौँ न, उम्किन बहुतै गाह्रो छ, उम्किन बहुतै।
साह्रै गाह्रो छ
अनि उनलाई गाह्रो किन छ त्यसको अर्को पनि कारण छ। कैयौँ मेरा प्रिय मित्रहरूले, कैयौँ मेरा प्रिय परिवारजनले हामी नेपाल फर्किने हौँ भन्छन्, लगानी पनि गरेका छन्, नेपालको माहौल तर बन्न सकिराखेको छैन। त्यसमा उनी दोषी छन् फेरि एक प्रकारले है, एक प्रकारले हुन त आँट गर्नुपर्छ छुट्टै कुरा भयो, सेक्रिफाइस गर्नुपर्छ छुट्टै कुरा भयो। नेपाल हेर्नको लागि तपाईँले चाहिँ पात्रो हेर्ने होइन, म दाङ आउनुले म पात्रो हेर्दैन, म खोजेर बसिराखेको हुन्छु। त्यो एउटा पार्ट भयो। देशले उनलाई त्यो बोलाउन सक्ने माहौल बनाउन सक्दैन र उनीहरू आँट गर्न सक्दैनन्। बाहिरबाट फेरि अत्यन्तै आँटिला, बाहिरबाट हेर्दा अत्यन्तै तेजिला, अत्यन्तै फुर्तिला, तर बाहिरबाट देखिने आँट र तेज त फुर्ती त थाहा भइहाल्छ नि हामीलाई। भित्री तेज अलग हुन्छ, भित्री फुर्ती अलग हुन्छ। भित्री फुर्ती तपाईँको पृथ्वीनारायण शाहको भयो होला, एक प्रकारले भनौँ न महाकवि देवकोटाको भयो होला, लेखनाथ पौडेलको भयो होला, भित्री फुर्ती त त्यो हो नि। स्वर्गद्वारी महाप्रभुको भयो होला, कथा त होइन नि, 100 वर्ष पहिलेको इतिहास हो नि त। कोड लागेको मान्छे पनि कत्रो फुर्ती हो, बापरे बाप। ल भन्नुहोस् त, गुफाभित्र बसेको बेला पनि, दुनियाँले उपेक्षा गरेको बेला पनि उनले भने ए बाबु उता नजानु, आज गाई गोरु त्यहाँ नचराउनु, प्राणी कल्याण भाव त रहेछ नि। त्यहाँ पहिरो जान्छ है, छिटो घर फर्कनु, समाजसेवाको भावना त्यहाँ पनि रहेछ नि। ल यहीँ खन, यहीँबाट पाण्डवहरू स्वर्ग गएका थिए, खन्दा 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 लास्टमा साँच्चीकै पाण्डवले यज्ञ गरेको त्यो अवशेष फेला पर्छ। स्वर्गद्वारी महाप्रभु ल मेरो पनि यहीँबाट स्वर्ग पाण्डवहरू गए, म पनि यहीँ अब आफ्नो आश्रम बनाउँछु, स्वर्गद्वारी महाप्रभु भनेपछि त त्यो आँट चाहिँ चाहिन्छ।
भन्यो।
तपाईँले भन्नुभएको जस्तो ब्ल्याक एन्ड व्हाइटमा भन्नुपर्दा विदेशको जीवनले पनि अब त्यसमा नेपाली मात्र नभने विदेश इमाइट हुन्छ, बरु विदेशीहरू जो छन् उनलाई आफ्नो लिमिटेसन थाहा छ। हेर्नुहोस् है,
कहाँसम्म पुगेर रोकिने हो,
उनलाई सिलिङ पोइन्ट थाहा छ, उनी त्यही जन्मे नि, ऊ त्यही हुर्के नि, उनलाई सिलिङ पोइन्ट थाहा छ। यहाँबाट जो मान्छे पैसै कमाउनु गएको हो उसले सिलिङ पोइन्ट बनाउन सक्दैन। र संसारको सबभन्दा कमजोर मान्छे अथवा दरिद्र मान्छे, आसक्त मान्छे, तपाईँ जे जे शब्द भन्नुहोस् त्यो हो जसले आफ्नो जीवनमा सिलिङ पोइन्ट के हो, लक्ष्मण रेखा के हो कोर्न सक्दैन।
कोर्न सकेन।
र लक्ष्मण रेखा पनि बसन्तजी टाइममा कोर्नुपर्छ। फेरि लक्ष्मण रेखा पनि टाइममा कोर्नुपर्छ र त्यो लक्ष्मण रेखा पनि फेरि आफैले कोर्नुपर्छ। अहिले दर्शनको कुरा गर्नुपर्दा लक्ष्मण रेखाको सट्टामा सीता रेखा भइदिएको भए रावणले हरण गर्न सक्ने थिएन। सीताले आफै माताजी हजुरले रेखा कोर्नुहोस् भनेर लक्ष्मणले निवेदन गरेको भए माता सीताले हुन्छ म रेखा कोर्छु भने सीताले रेखा कोरेको भए रावणले छल्न सक्ने थिएन। तर लक्ष्मणले रेखा कोरेका थिए। अब माता सीतालाई पनि आखिर रेखै त हो भन्ने भाव भयो, के भयो कसो भयो। अब एउटा दार्शनिक कुरा गरेको मैले यो गलत हो र सही हो मैले दार्शनिक कुरा। लक्ष्मण रेखा कोर्नुहोस्, आफै कोर्नुहोस्, लक्ष्मण रेखा कोर्नुहोस्, टाइमली कोर्नुहोस्। यानि कि मोडर्न टर्मिनोलोजीमा तपाईँसँग सिलिङ पोइन्ट छैन भने तपाईँ कुद्न सक्नुहुन्छ, पुग्न सक्नुहुन्न। तपाईँसँग डाइरेक्सन हुन्छ, डेस्टिनेसन हुँदैन। तपाईँसँग चाहिँ ड्राइभिङ क्यापासिटी हुन्छ, you drive without destination. You can drive, drive and drive and drive and die. सक्यो। कति खतरनाक कुरा छ। Drive, drive and drive and you die. Drive पनि कस्तो? अब यो कुरा चाहिँ अब नेपालका धेरैले बुझ्न गाह्रो पनि पर्ला एकछिनको लागि। उतापट्टि त त्यो 60 लेखा छ, 70 लेखा छ, 100 लेखा छ, 110 के के लेखिरहेछ। अर्काले बनाएको सिस्टममा तपाईँले ड्राइभ गर्नुपर्ने। तपाईँलाई सुस्तरी गीत गाउँदै 60मा ड्राइभ गर्ने मलाई चाहिँ पाइँदैन। त 70 लेखा छ, 70मा ड्राइभ गर्नुहोस्। कुरा बुझ्नुभयो? तपाईँ कल्पना गर्नुहोस्, हाइवेमा तपाईँ हुनुहुन्छ, साँझको बेला छ, तपाईँ कामसाम सकेर घरमा फर्काउँदै हुनुहुन्छ, तपाईँलाई केही हतार छैन, एकछिन एउटा राम्रो म्युजिक सुन्ने तपाईँलाई मन लागेको छ, राइट? त्यो गीत सुन्न लाग्ला अर्को तपाईँलाई आधा घन्टा लाग्छ फर इक्जाम्पल। तपाईँ 80मा ड्राइभ गर्न चाहनुहुन्छ, 100 देखाइदियो, एकैपल्ट 100मा जाऊ, एकैपल्ट 80मा, 80मा जाऊ, फेरि 60मा जाऊ, फेरि तपाईँ त के भने गुलाम हो।
गुलाम।
एउटा यो दार्शनिक कुरा, यानि कि भोलि सडकको रुल तोड्न पाइएन। तर दार्शनिक कुरा यो के हो? यो market driven society, market driven mind, यो भनेको केही समयको जवानीका लागि, केही समयको लागि ठिक हो, तर मान्छे त मान्छे हो। अहम ब्रह्मास्मि, त्यो चाहिएन भन्नुहोस् त ल।
सही छ।
मान्छे त मान्छे हो। राजा जनकलाई होइन, म यो अष्टावक्रलाई गुरु बनाउँछु। याज्ञवल्क्य त गुरु हुन्, ठिकै छ, गुरु हुन् ठिकै छ, हाम्रा राजगुरु हुन्, हाम्रा कुलगुरु हुन्, ठिकै छ, तर यो वशिष्ठ के अरे यो अष्टावक्र आठवा बाङ्गो भएको स्वतन्त्रता एउटा कुरा नि।
हो हो।
रामले पनि यो गुरु त गुरु हुन्, मेरा वशिष्ठ कुलगुरु हुन्, मेरा कुलगुरु हुन्, यिनले भनेको मैले मान्नुपर्छ। होइन, विश्वामित्र पनि एउटा फ्लेभर हो, राइट? विश्वामित्र नै फ्लेभर हो, यो फ्लेभरलाई पनि मैले हेर्नुपर्छ है। र अहिलेको दुनियाँको सबभन्दा ठुलो समस्या फ्रिडम अफ थिङ्किङ, अथवा त्यो सबै कुरालाई लास्टमा ल्याएर freedom of being, freedom of thinking, freedom of doing, freedom of के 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 के, त्यो पनि सामान्य, last of freedom of being.
Being
मैं जैसा हूँ मैं वैसा हूँ, म जस्तो छु।
त्यस्तै छ। धन्यवाद दाइ, कति मिठो कुराकानी भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you Basantji, धेरै खुसी लाग्यो यो मनमन्थन कार्यक्रम तपाईँले चलाउनु भयो, मलाई बडा रमाइलो लाग्यो। तपाईँको मनमन्थन कार्यक्रम पनि आफैमा युनिक र तुलसीपुर मेट्रो कलेज पनि आफैमा युनिक, र यो नेपालको लागि नमुना बनोस्, हाम्रो राप्ती अञ्चलको लागि र हाम्रो लुम्बिनी प्रदेशका लागि हाम्रो तुलसीपुर मेट्रो कलेज एउटा प्रेरणा बनोस् र सबैले त्यसबाट केही राम्रा कुरा सिक्दै जाऊ। र मनमन्थनले पनि हाम्रो मनलाई माझ्ने, यो मन कहाँ छ, कुन रूपमा छ, अस्तित्व के छ, आकार के छ, खोजु म खोजु कसरी म खोजु, खोजु म खोजु कसरी म खोजु, मनभित्र मन छ ज्योतिमा बालो, मनभित्र जो मन ज्योतिमा बालो, यो मन कहाँ छ? यहाँ त अन्तर्मनको कुरा छ नि, चेतन मन त सामान्य हो। अहिले तपाईँले मलाई यहाँ बस भन्नुभयो, यता बसेँ, उता बस भने उ त्यो बस्ने थियो। चेतन मन त समाजले, व्यवहारले, शिक्षाले, होइन, पोजिसनले गाइड गर्छ। अवचेतन मन, सपनामा म के सोध्छु र मेरो लाइफको internal decision, high level decision मेरो अवचेतन मनले गराउँछ। कन्सियस माइन्डले होइन, सबकन्सियस माइन्डले। म किन रिसाउँछु? Subconscious mind. किन लोभ गर्छु? किन म शङ्का गर्छु आफ्नो श्रीमानलाई? किन म फुर्ती लाउँछु श्रीमतीको सामु? किन म उसको पतन खोज्छु? Subconscious mind. Conscious mind त सिस्टम छ, यो बाटो हिँड, यो बाटो नहिँड, होइन, यो कुर्सीमा बस, यो कुर्सीमा नबस, अफिस जाँदैछु यहाँ यस्तो लुगा लगाऊ, होइन, आज पूजामा जाँदैछु यस्तो लुगा लगाऊ। त्यो त एउटा हामी एउटा एक प्रकार लोक पद्धति, शिष्टाचार, लोकाचार, होइन, सदाचारमा छौँ। अवचेतन मन। त्यही भएर मैले आज भन्छु, सपना झन् ठुलो कुरा है अवचेतन मन, जहाँ हाम्रो अवचेतन मनले हामीलाई पुरा अर्कै दुनियाँमा लैजान्छ। That is what your blueprint.
त्यो हाम्रो ब्लु प्रिन्ट हो। त्यही भएर मैले आजले प्रवचन सपना विपना एउटै होस्। विपनामा एउटा क्यारेक्टर, सपनामा अर्को क्यारेक्टर पाइएन। विपनामा एक प्रकारको वृत्ति, सपनामा अर्को प्रकारको वृत्ति व्यवहार पाइएन। त्यो कन्फ्लिक्ट भयो, डुअल क्यारेक्टर भयो। अहिले त गर्दा गर्दा डुअल, गर्दा गर्दा ट्रिपल, गर्दा गर्दा मल्टिपल। त्यही भएर सपना विपना एउटै होस्, विपना सपना एउटै होस्। यसरी अगाडि बढ्न सक्यो भने जिन्दगी धन्य बन्छ। सत्यम Shivam Sundaram.
Thank you, thank you.
Thank you. सबको जय होस्, मङ्गल होस्। धन्यवाद।